नमस्ते सबैजनालाई। आजको कार्यक्रममा हामीले इलेक्ट्रिकल इन्जिनियर अनि विशेष त उहाँ एभिएसन सेक्टरमा काम गर्नुहुन्छ। उहाँ एयरपोर्टमा पनि हामीले वास्तवमा उहाँहरू भन्नुहुन्छ एयरड्रोम भन्नुहुन्छ, त्यसको चाहिँ सेफ्टी रिलेटेड अथवा इलेक्ट्रिकल सर्किट अथवा लाइट रिलेटेड, म बढी भन्न त जान्दिनँ इलेक्ट्रिकलको भाषामा। आज हामीसँग हुनुहुन्छ सारांश भण्डारी सर। सर नमस्ते।
नमस्ते सर।
उहाँ सिभिल एभिएसन अथोरिटी अफ नेपालमा काम गर्नुहुन्छ डेपुटी म्यानेजरको रूपमा। उहाँले ब्याचलर इलेक्ट्रिकल इन्जिनियरिङ गर्नुभएको काठमाडौँ युनिभर्सिटीबाट, अनि मास्टर्स गर्नुभयो उहाँले नर्वेबाट।
हजुर।
त्यसपछि उहाँकोसँग एक्जिक्युटिभ एमबिए पनि छ। उहाँले नेपाल इन्जिनियरिङ कलेजमा पढाउनु भयो 3 वर्ष जति। त्यसपछि सिभिल एभिएसनमा उहाँ इन्ट्री गर्नुभयो। एकदमै राम्रो छ सर। है। मैले यति नै जाने इन्ट्रोडक्सन गराउनलाई। तपाईँलाई चाहिँ कसैले सारांश भनेर चाहिँ एउटा मासमा चाहिँ ट्याक्क बोलाइदियो भने चाहिँ तपाईँ को हो जस्तो लाग्छ?
अब मासबाट मलाई बोलाउँदाखेरि त अब जस्तै अब नामै अब अलिकति युनिकै छ, नामले बोलाइसकेपछि त मै हो भन्ने त प्रब्लम भएन। तर सरले नाम भन्दा नि नाम पछाडिको पहिचान सायद सोध्नुभयो होइन।
तपाईँ कसरी चिनाउन खोज्नुहुन्छ भन्ने
ठिक छ। त्यसमा चाहिँ अब प्राइमेरीली म आफूलाई चिनाउँदा चाहिँ इलेक्ट्रिकल इन्जिनियरकै रूपमा चिनाउन चाहन्छु सबैलाई। त्यसपछि आजको दिनमा चाहिँ मलाई चाहिँ एभिएसन फिल्डमा सरले पनि भन्नुभयो अघि काम गरेकोले एउटा एरोड्रोम इन्सपेक्टर भन्नाले चाहिँ अलिकति यो स्टेटले रिकगनाइज गरेको, सामान्य भाषामा भन्दाखेरि एयरपोर्टहरूको जुन सर्टेन स्ट्यान्डर्ड अनुसार बनेको हुनुपर्छ। हाम्रो स्पेसली भिजुअल एड्समा म रिलेटेड छु। हो, त्यो चाहिँ त्यो सर्टेन मापदण्ड हाम्रो मेन अब इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले तोकेका मापदण्डहरू परिपालना गरेको नगरेको त्यो हेर्ने, भनौँ निरीक्षण गर्ने, सर्भिलेन्स गर्ने, अडिट गर्ने एउटा अडिटर पनि हो आजको दिनमा चिनाउँदा चाहिँ। प्रोफेसनली चाहिँ मैले अब त्यसरी नै आफूलाई चिनाउन चाहेँ। र अर्को भनेको चाहिँ अघि सरले पनि भन्नुभयो, एउटा एमबिए ग्रेजुएट पनि हो म, इन्जिनियरिङको अलावा होइन। त्यो आजको दिनमा चाहिँ मैले त्यसले आफूलाई त्यसरी नै चिनाउन चाहेँ।
अब यो जर्नी चाहिँ तपाईँको चाहिँ पहिले त इन्जिनियरिङबाट जर्नी सुरु भयो नि त।
हजुर।
इन्जिनियरिङ पढियो न अहिले ठाउँमा छौँ होइन।
हजुर।
इलेक्ट्रिकल इन्जिनियरिङ पढ्ने भन्ने चाहिँ कसरी आयो सर सोच?
अब पहिलो त इन्जिनियरिङ पढ्ने भन्ने क्लियर हुनु पऱ्यो, त्यसपछि अब इलेक्ट्रिकलमा आउनु पऱ्यो होइन। अब मैले चाहिँ अब आफ्नो +2 भनौँ न, +2 पढ्दाखेरि अब आफ्नो फिल्ड भनेको चाहिँ अब त्यहाँखेरि अब फिजिक्स, केमेस्ट्री, म्याथ, बायोलोजी सबै पढ्छौँ नि त हामी। त्यसमा चाहिँ म बायोलोजीतिर त्यति इन्ट्रेस्ट चाहिँ नभएकै हो। फिजिक्स अब प्रायः म्याथमा अलिकति पढाइमा पनि ठिक ठिकै, त्यसमा अलिक इन्ट्रेस्ट पनि लाग्ने, त्यही भएर पनि एउटा इन्जिनियरिङतिरै जाने भन्ने चाहिँ थियो। तर अब सरको पनि त्यही बेलामा तपाईँले याद गर्नुहुन्छ भने पछाडि मेमोरी लेन पछाडि जाँदाखेरि चाहिँ त्यो बेलामा भनौँ न अब स्कुलदेखि हामी अब कलेज पढ्छौँ, कसैले अब भनौँ न हाम्रो टिचरहरूले सोध्नुभयो भने के पढ्ने भन्दाखेरि मलाई लाग्दैन 2देखि 3वटा अप्सन थियो, डाक्टर स्ल्यास इन्जिनियर या अब त्यो बाहेक अरू केही आउँछ भने I think त्यो अहिलेको टाइममा चाहिँ त्यो चेन्ज भएको छ धेरै होइन। अहिलेको टाइममा अब म्यानेजमेन्टतिर पनि मान्छेको आकर्षण बढेको छ, लतिर पनि आकर्षण बढेको छ।
अहिले त यो के बच्चाहरूले त युट्युबर बन्छु
युट्युबर होइन, युट्युबर छ। अब IT सेक्टरमा एकदमै अहिले ब्लोसमै छ भनौँ न होइन, एकदमै फलिफापै छ। अब त्यो बेलामा हामीले अहिलेको टाइमलाइन हेरेर त्यो होइन डिफ्रेन्ट टाइमलाइन हो नि त। त्यो बेलामा चाहिँ हामीसँग चोइस कति थियो भन्ने कुरो पनि हो कि एक त होइन। भन्नाले अब मैले भनौँ न 2000 कतिको कुरो भयो, 4 6 हामी 60को एसएलसी, 2060को एसएलसी, 60मा म पछि गएर भनौँ न त्यो सोच्या त हुँदैन, भनौँ युट्युबर या म कलाकारितामा लाग्छु भन्यो भने कस्तो हुन्छ, थियो थिएन नि होइन।
कल्पना पनि थिएन नि
त्यो दुइटा अप्सन थियो, डक्टर इन्जिनियर या अरू। अब त्यतिखेर चाहिँ अलिअलि पाइलट साइलट पनि भन्ने त भइहाल्यो होइन सर। तर अब इन्जिनियरिङमा आउँ, 2006मा म इन्ट्री गरेँ हो केयुमा होइन। त्यतिखेर तपाईँलाई याद हुन्छ नि पक्कै पनि, 2006तिर मैले इन्ट्री गर्दाखेरि इन्जिनियरिङमा विशेषतः भनौँ न रमाइलो तरिकाले भन्दा पनि 2006मा हामी छिर्दा चाहिँ अब मार्केटमा जे चलिरहेछ, त्यही नै अब इन्स्टिट्युसनहरूले क्यास इन गर्ने त हो, होइन? त्यतिखेर प्राय अहिले हामी जुन सिभिल भन्छौँ नि, त्यतिखेर इलेक्ट्रोनिक्सको एकदमै ऊ थियो, स्कोप थियो। भनेपछि म्याक्सिमम् स्टुडेन्ट्स कतातिर आकर्षण हुन्थ्यो भन्दा इलेक्ट्रोनिक्स। तर मलाई चाहिँ पार्टिकुलरली इलेक्ट्रोनिक्सतिर भन्दा नि इलेक्ट्रिकलतिर, अब फिजिक्समा पनि अलिकति इलेक्ट्रिसिटी रिलेटेड विषयमा अलिकति जिज्ञासा भएकोले म त्यो मार्केटतिर होइन, म आफ्नो इन्ट्रेस्टलाई नै पर्स्यु गर्छु भन्ने हिसाबले मैले इलेक्ट्रिकल इन्जिनियरिङ जोइन गरेँ हो केयुमा चाहिँ। केयुमा त्यतिखेर दुईवटा थियो कि, अहिले पनि त्यही नै छ। दुईवटा विङ छ इलेक्ट्रिकलमा, एउटा पावर एन्ड कन्ट्रोल छ, एउटा कम्युनिकेसन छ कि। कम्युनिकेसन भनेको इलेक्ट्रोनिक्स साइड भयो, मैले चाहिँ पावर एन्ड कन्ट्रोल लिएँ। त्यो बेलाको मेरो ऊ चाहिँ त्यही नै भयो। अब फेरि आउँ, 2010मा मैले ब्याचलर सकेँ। अब त्यतिखेर के को स्कोप बढिसकेको थियो भन्दाखेरि सिभिल इन्जिनियरिङको एकदमै स्कोप बढेको थियो कि। एटलिस्ट मलाई एउटा चाहिँ खुसी लाग्छ के भन्दाखेरि इलेक्ट्रिकल इन्जिनियरिङ मैले जतिखेर पास गरेँ त्यो बेलादेखि अहिलेसम्म आउँदा चाहिँ एउटा कन्सटेन्ट नै छ उसको स्कोप, होइन? धेरै हाई पिक पनि होइन, धेरै लो पनि होइन, एउटा कन्सटेन्ट रूपमा गएको छ। तर त्यतिखेर बुम के भएको थियो भने civil engineering, everyone wanted to be a civil engineer, होइन? त्यो बेलामा ठ्याक्क पास आउट हुँदा अब म कहिलेकाहीँ जोकिङले पनि भन्छु कि जस्तै हाम्रो त्यतिखेर पास आउट भएँ, अब कसैले सोध्छ नि त बाबु के पढेको भन्दा इन्जिनियरिङ भन्दा कुन सिभिल भनेर सोध्थेँ क्या, होइन इलेक्ट्रिकल भने। अब हेर्नु, त्यसपछि अर्को भनेको कहाँ पढेको भन्दा फर्स्ट के हुन्थ्यो मान्छेको एक्सपेक्टेसन पुल्चोक भन्दा होइन काठमाडौँ युनिभर्सिटी भने, होइन? त्यतिखेरको होइन त्योसँग रिलेट गर्ने I think मसँग रिलेट गर्ने धेरै हुनुहुन्छ जस्तो लाग्छ कि। र अहिले त्यसलाई म अहिले पनि जोडेँ, अहिले आउँदाखेरि चाहिँ कहाँ इलेक्ट्रिकल इन्जिनियर भयो, कहाँ काम गर्ने भन्दा पहिलो एक्सपेक्टेसन के हुन्छ, अघि इन्फर्मली हाम्रो टक पनि भएको थियो, सरले नै भनिहाल्नुभयो भन्दाखेरि कहाँ काम गर्ने, त्यसमा पनि म त्यो नर्मल
अहिले त अब नेपाल विद्युत प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियरहरू धेरै हुनुहुन्छ, त्यसपछि हाइड्रो पावर सेक्टरमा पनि उहाँहरूले चाहिँ कन्स्ट्रक्सनदेखि नै काम गर्नुहुन्छ भन्ने हिसाबले पनि इलेक्ट्रिकल त नेपालमा अब हाइड्रो पावरले नै सबै ओगटेको होला जस्तो लाग्छ नि त।
तर म चाहिँ त्यो ट्रेन्डमा नपर्नु कारण चाहिँ अब त्यो भनौँ न संसारसँग पोलराइज भएर विद्रोह टाइपको चाहिँ होइन, समय परिवेशले त्यस्तै नै गर्यो, मलाई इन्ट्रेस्ट पनि मैले त्यही बाटो रोजेँ भन्नु पऱ्यो।
बिचमा तपाईँले त्यो मास्टर्स सकिएपछि चाहिँ तपाईँले पढाउनु भएको?
हो, मास्टर्स सकेँ मैले। जस्तै मैले 2010मा मैले आफ्नो ब्याचलर सकिसकेपछि म मास्टर पढ्न नर्वे गएँ। फर्किएर आएर अनि मैले एकाडेमिक्समै जोइन गरेँ हो। मैले नेपाल इन्जिनियरिङ कलेजमा चाहिँ 3 वर्ष।
नर्वे चाहिँ कस्तो के तरिकाले गयो, के हुँदो रहेछ त्यसको प्रोसेस चाहिँ?
नर्वेमा त हाम्रो ट्युसन फ्री अहिले त वेभरै हो, केही पर्दैन, जस्ट अप्लाई गर्ने हो, जानलाई प्रब्लम त्यस्तो खासै छैन। स्टुडेन्ट भिसामा जानलाई चाहिँ I think Norway मात्र होइन, युरोपियन कन्ट्रीमा पनि कोही स्टुडेन्टहरूले पर्स्यु गर्न चाहनुहुन्छ भने इजी एक्सेसै छ जस्तो लाग्छ मलाई आजको दिनसम्म पनि।
त्यसपछि तपाईँले 3 वर्ष पढाउनु भयो अनि त्यही बेलामा तपाईँ चाहिँ तयारीमा पनि हुनुहुन्थ्यो भनौँ न।
सही तयारी चाहिँ होइन सर, होइन, यो पछिल्लो फेजमा चाहिँ यस्तो थियो, अब ठ्याक्क सिभिल एभिएसनमै आउनुपर्ने चाहिँ भन्दाखेरि हाम्रो त्यहाँ सरहरू पनि सिफ्ट हुनुभएको थियो कि। जस्तै म नेपाल इन्जिनियरिङ कलेज पढाउँदाखेरि मेरै ब्याचमेट 3 जना त्यहीँ पढाउनुहुन्थ्यो कि, मेरो आफ्नो ब्याचमेटहरू, इन्जिनियरिङको ब्याचमेट। अनि एकजना 6 कति इयर अगो त्यहाँबाट निस्किनु भयो, विद्युतमा हुनुहुन्छ उहाँ, एकजना पनि जानुभयो, त्यसपछि म थिएँ, म पनि सरै। तर हाम्रो चाहिँ त्यो ट्रेन्ड चाहिँ कहाँबाट आयो भन्दाखेरि हाम्रो एकजना सर सिभिल एभिएसनमै आउनुभएको थियो, उहाँ चाहिँ इलेक्ट्रोनिक्समा आउनुभएको थियो। उहाँले पनि अलिकति मलाई चाहिँ तिमीलाई चाहिँ अलिकति यहाँ तिमी फिट हुन्छौ कि या तिमीलाई अलिकति यहाँ चित्त बुझ्छ कि भन्ने हिसाबले, किनकि मेरो पढाइ कन्ट्रोल थियो, उहाँ इलेक्ट्रोनिक्स भए पनि इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स मोरलेस अलिअलि मिल्छ क्या। उहाँले चाहिँ तिमीले कन्ट्रोल पढेको हिसाबले यहाँ चाहिँ कन्ट्रोल सिस्टमको पनि अलिकति स्कोप देखिन्छ होइन, मेबी तिमीले अलिकति यसलाई चाहिँ चान्स दिन्छौ कि भन्ने हिसाबले उहाँले मलाई सजेस्ट गर्नुभयो। त्यही सजेसनलाई फलो गर्दाखेरि अनि मैले लास्ट भनौँ न एउटा भ्याकेसन थियो, त्यो बेलामा पढेर दिएको थिएँ, त्यो बेलामा नाम निस्क्यो। त्यसपछि म आजको दिनसम्म भनौँ न 7.5 वर्ष कति भयो म सिभिल एभिएसनमा छु।
एकदमै राम्रो, एकदमै राम्रो। यसमा हामीले एउटा तपाईँको अनुभव त 3 वर्षको पढाइ भए पनि तपाईँको चाहिँ कस्तो रहेछ भने संसारमा चाहिँ मान्छे एकाडेमिक्समा जाने चाहिँ फरक सोचका साथ मान्छेहरू एकाडेमिक्समा जोइन हुँदो रहेछन्। एकाडेमिक्समा जान्छु भनेपछि उसको करियर पाथ पनि त्यहाँ हुन्छ, म प्रोफेसर बन्छु, एसोसिएट हुन्छु अथवा रिसर्च मेरो पब्लिकेसनहरू यही हुन्छन् भन्ने खालको एउटा एम। त्यति सजिलो एकाडेमिक्सबाट मान्छे चाहिँ बाहिर निस्किने, इन्डस्ट्रीमा निस्किने चाहिँ, हुन त उनीहरू प्र्याक्टिस चाहिँ गरिरहेका हुन्छन्, तर फुल्ली चाहिँ एकाडेमिक्स छोडेर निस्किने चाहिँ अलिक कम हुँदो रहेछन् अरू देशहरूमा चाहिँ। तर नेपालमा चाहिँ त्यसको ठ्याक्कै अपोजिट छ। एकाडेमिक्समा सुरुमा धेरैजनाहरू जोइन गर्नुहुन्छ, तर एकाडेमिक्समा कोही पनि बस्न चाहनुहुन्न। उहाँहरू 2-4 वर्ष, 4-5 वर्षमा लोकसेवा हुन्छ अथवा कतै हुन्छ, उहाँहरूले त्यहाँबाट एक्जिट गर्न कोसिस गर्नुहुन्छ। त्यो जस्तो लाग्दैन तपाईँलाई?
हो, तपाईँले भनेको केही हदसम्म चाहिँ ठिकै हो सर, होइन? तर I beg to differ है यसमा। एकदमै मेजोरिटी भन्नाले हाम्रो मैले चिनेका कतिहरू सरहरू पनि हुनुहुन्छ, होइन, अहिले पनि एकाडेमिक्समा एकदमै राम्रो गरिरहनु भएको के, होइन? सरले भने एकदमै ठिक हो। एकाडेमिक्समा लागिसकेपछि एउटा त्यो पाथ फलो हुन्छ। अर्को भनेको यता अब लोकसेवै भनौँ या कर्पोरेट बिजनेस हाउसमा लागिसकेपछि त्यो बाटो फलो गर्छ, होइन? तर कुन पोइन्ट अफ टाइममा अब के ट्रिगर गर्छ भन्ने कुरा ठ्याक्कै थाहा नहुँदो रहेछ क्या हाम्रो। जस्तै हाम्रो सरले भने जस्तै एकजना प्रोफेसर लामो समयसम्म काम गरेर पनि अब कट अफ हुनुभयो नि त एकाडेमिक्समा। अब हामी चिनजानेकै होला, होइन? त्यो कुन फेजमा चाहिँ के दिमागमा के ट्रिगर गर्छ, त्यो थाहा नहुने रहेछ, होइन? तर हामीले चाहिँ एकाडेमिक्समा लागेको जस्तै सर म्याडमहरूलाई, होइन, त्यो ड्यु रेस्पेक्ट चाहिँ I think दिनपर्छ कि।
होइन, रेस्पेक्ट नदिने भन्ने कुरो भएन। मैले भनेको चाहिँ यो कारणले गर्दा पनि, किनभने सर्टेन कुराहरूको अपर्च्युनिटीको कारणले गर्दा, आफ्नो करियर ग्रोथको कारणले गर्दा नै मान्छे मुभ अन हुने हो।
हजुर।
त्यो त स्योर हो। भनेपछि दुई चारवटा त समस्या पक्कै पनि तपाईँले देख्नुभयो होला, as a career path, as a तपाईँको सेक्युरिटी अफ जब अथवा के होला नि त। त्यो त कम्पेयर त पक्कै गर्नुभयो नि, त्यही नै राम्रो थियो नि त, तपाईँ किन सिफ्ट हुनुहुन्थ्यो?
ल, मेरो केसमा चाहिँ, म अरूको केसमा चाहिँ मैले गर्न सक्दिनँ।
सबैलाई त किन भन्नु पर्यो?
मेरो केसमा चाहिँ दुईवटा सेफ्टी सेक्युरिटी सरले भने के हो, म त्यहाँ कन्ट्र्याक्ट बेसिसमै काम गरेँ हो। म लगभग भनौँ न 3 इयर्स प्लस गर्दा पनि अब कन्ट्र्याक्ट हरेक वर्ष रिन्यू गर्ने हिसाबले नै थिएँ, होइन? त्यसमा मेरो पोस्ट जस्तै रिटायरमेन्ट अब बेनिफिटहरू हुन्छ नि, होइन? अब दुइटा अब आफ्नो अपर्च्युनिटीहरू आकलन गर्ने नै हो, होइन?
हो नि।
त्योभन्दा बेटर म मेरो आफ्नो लागि पनि, मेरो पर्सनल ग्रोथ पनि भयो, मेरो आफ्नो सेक्युरिटीको लागि पनि, होइन? अब त्यो स्विच गर्ने चाहिँ प्रवृत्ति भयो। तर त्यही किसिमको हामीले बेनिफिटहरू दिन्छौँ, त्यही किसिमको रेस्पेक्ट, होइन, पोलिटिसाइज अलिकति कम गरेर, होइन, टिचरलाई मैले भने नि, त्यो हिसाबले भने मैले ड्यु रेस्पेक्ट दिने, होइन? होइन, not only financially के, फाइनेन्सियली तपाईँलाई त्यो त तपाईँले काम गरे अनुरूप त त्यो आफै पनि आउने नै कुरो भयो, होइन? अरू हिसाबले पनि आफूलाई त्यहाँ म बिलोङ गर्छु भन्ने त्यो अर्गनाइजेसनमा त्यो किसिमको अर्गनाइजेसन कल्चरहरू, होइन, हामीले डेभलप गर्न सक्यो भने चाहिँ हाम्रो एकाडेमिक्समा लागेको हाम्रो जुन प्रोफेसन छ नि, त्यो उहाँहरूलाई पनि रिटेन गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ एउटा लाग्ने चाहिँ एकदम ठुलो समस्या एकाडेमिक्समा लाग्ने हाम्रो उमेर समूहको मान्छेहरूलाई चाहिँ के होला जस्तो लाग्छ भने, जस्तै तपाईँ सिनियर अफिसरमा छिर्नुभयो, जुन डेपुटी म्यानेजर हुनुभयो, म्यानेजर हुन्छु भन्ने एउटा छ तपाईँको, केही त छ, करियर पाथ त छ नि त, काहीँ न काहीँ पुग्ने भन्ने त्यस्तो त्यो एउटा जाने बाटो छ कि।
छ।
अब कि त टियुमा छिर्यो भने उहाँहरूको एसिस्टेन्ट प्रोफेसर भन्ने छ।
त्यही अनुसारको हायरार्की हजुर।
त्यो प्राइभेटहरूमा धेरै प्राइभेट युनिभर्सिटीहरूले त्यो कुरालाई चाहिँ उनीहरूले गरिदिएका छैनन् क्या। 10 वर्ष पढायो भने लेक्चररै हुने भए किन पढाउनु पर्यो, होइन? त्यो कलेजले दिन्छ, तर त कलेजले दिएकोले अर्कोले मान्दैन फेरि।
ल, यसमा मैले अलिकति जोडेँ सर। यो कलेज र यो एकाडेमिक्सको मात्र होइन कि प्राइभेट कम्पनीजहरूमा पनि इम्प्लोइ रिटेन्सन गर्ने त्यो कल्चर हुन्छ नि, जुन हुन्छ नि, ओके, 10 इयर्स तपाईँले काम गर्नुभयो, होइन? त्यो 10 इयर्समा त त्यो कम्पनी, त्यो भनौँ न, एजुकेसनल इन्स्टिट्युसनको पनि त धेरै इन्भेस्टमेन्ट गएको छ नि त, होइन? धेरै इन्भेस्टमेन्ट गएको छ। त्यो इन्भेस्टमेन्टको रिटर्न ल्याउनुलाई त उसले फेरि अर्को नयाँ मान्छे हायर गरेर फेरि तपाईँले 5 to 10 years, 15 years train गराउनु त अझ उसको इन्भेस्टमेन्ट लाग्यो। त्यो इन्भेस्टमेन्ट बचाउनुको साटो बरु उसलाई नै अलिकति एडिसनल बेनिफिट दिएर, होइन, त्यो इम्प्लोइ रिटेन्सन जुन प्रवृत्ति छ, त्यसलाई चाहिँ अलिकति इन्डोर्स नगरेको कारणले पनि not only in तपाईँको एकाडेमिक्स, होइन, तपाईँको प्राइभेट कम्पनीजहरूमा पनि त्यो अब जस्तो हामी पनि कन्ट्याक्टमा आइरहन्छौँ नि, होइन, त्यो देख्छौँ क्या, एकदम हाइली स्किल्ड पर्सनलहरू हुनुहुन्छ, 7-8 वर्ष काम गरेँ, मैले त छोडेँ भनेर आउनुहुन्छ क्या।
त्यो समस्या छ।
त्यो अर्गनाइजेसन कल्चरको चाहिँ समस्या हो क्या। त्यो भनेको इन्डिभिजुअल एउटालाई मात्र नभनौँ, होल सिस्टमै, होइन, जुन हाम्रो कल्चर र तपाईँको पोलिसी लेभलमा जो हुनुहुन्छ नि, उहाँले त्यो इन्डोर्स गर्नु भने डाउन the organisation structure पनि त्यही फिलोसफी ट्राभर्स गर्ने भएकोले त्यो कुरामा चाहिँ अलिकति ध्यान दियो भने त्यो इम्प्लोइ चाहिँ रिटेन गर्न सकिन्छ जस्तो लाग्छ।
खुसी लाग्यो।
त्यो कुरालाई पनि हामीले अलिकति जोड्यौँ, किनभने तपाईँ पनि इएमबिए हुनुहुँदो रहेछ, म चाहिँ एमबिए।
यो ह्युमन रिसोर्सको कुरा धेरै आउँछ कि।
होइन, यो कुरा चाहिँ खासै हामी इन्जिनियरहरूलाई त, कोर इन्जिनियरहरूलाई चाहिँ खास मतलबको कुरो हुँदैन।
हजुर।
तर एमबिए पढिसकेपछि अलिकति बढी त्यो त हामी पनि फेमिलियर हुने जस्तो, सोच्ने जस्तो हुँदो रहेछ क्या।
हजुर।
त्यो विषयमा पनि सोच्ने जस्तो हुँदो रहेछ। अलिकति त्यो एजुकेसन पनि 2 वर्ष तपाईँले नर्वेमा पढेको चाहिँ केयुमा पढेको भन्दा के फरक पाउनुभयो?
मलाई व्यक्तिगत रूपमा सोच्नुहुन्छ भने चाहिँ मैले केयुमा जुन ज्ञान आर्जन गरेँ त्यसमा पनि म हाइली सेटिस्फाइड हो है, एकदमै। त्यसपछि एउटा हामी एउटा चाहिँ भने बाहिर हामी बाहिर जाँदै नजाने भन्ने एउटा प्रवृत्ति पनि हुन्छ होइन। त्यसलाई चाहिँ म अलिकति कस्तो अलिक उग्र ऊ मान्छु क्या। बाहिर जाने आउने केही छैन, बाहिर जाने त प्रब्लम भएन होइन। अब त बाहिर जाने, हेर्ने, एक्सपिरियन्स लिने, अनि आफ्नो ग्याप कहाँ छ, सरले भने जस्तै डिफ्रेन्स के पाउनुभयो भन्ने कुरो भयो। डिफ्रेन्स र सिमिल्यारिटी पनि छ कति केसमा। जस्तै अब केयुमा पनि अब प्रोजेक्ट होइन, आफ्नो प्रोजेक्टहरूमा अलिकति इम्फेसिसै दिने गरे हुन्छ होइन। अल्टिमेटली चाहिँ तपाईँको आफ्नो हो क्या, it's down to you होइन। तपाईँले दिएको शिक्षाबाट के लिन सक्नुहुन्छ होइन। जस्तो फ्लेक्सिबिलिटी केयुमा पनि थियो। जस्तो बाहिर अब टेक्नोलोजिकली अलिकति एडभान्स होला होइन। त्यसमा चाहिँ मैले पढेको चाहिँ जस्तो हामी के भन्छ भने म इलेक्ट्रिकल इन्जिनियर भएँ होइन, आफूलाई इलेक्ट्रिकल इन्जिनियरिङमा मात्र सीमित राख्ने कि त्योभन्दा बियोन्ड अलिकति सोच्ने भन्ने त्यो फिलोसोफी चाहिँ I think बाहिर बेसी छ कि। जस्तो मैले मेरो विषय पनि त्यही भएर होला, कन्ट्रोल इन्जिनियरिङ पढेँ मैले। तपाईँ कन्ट्रोल इन्जिनियरिङलाई ठ्याक्क आजको दिनमा हुन त इलेक्ट्रिकलमै हामी इक्वालिटी गर्छौँ, त्यो इलेक्ट्रोनिक्समा पनि जोडिन्छ, मेकानिकलसँग पनि जोडिन्छ। अब जस्तै कन्ट्रोल गर्नलाई सिस्टमको मोडल गर्नु पऱ्यो होइन। सिस्टमको मोडल गर्दाखेरि त्यो मोडल त जुनै सिस्टम पनि हुनसक्छ नि, सिभिल रिलेटेड हुनसक्छ, जस्तै केमिकल रिलेटेड हुनसक्छ, हाम्रो थर्मोडाइनामिक्सहरूको पनि इनर्जी ब्यालेन्सहरू पनि युज गरेर हामी मोडल तयार गर्छौँ कि त्यो मोडल पछि कन्ट्रोल गर्छौँ नि त। त्यही भएर आफूले पढेको कुरालाई मात्र त्यसमा सीमित रहने कि अलिकति एक्सप्लोर गर्ने भन्ने कुरो चाहिँ I think बाहिर त्यो कल्चर चाहिँ छ जस्तो लाग्छ कि मलाई चाहिँ।
यो कन्ट्रोल सिस्टम मैले ट्याक्क बुझेको चाहिँ गलत बुझिरहेको छु कि भन्ने पनि लागिरहेको छ। म सिमेन्ट कम्पनीमा काम गर्दाखेरि सिमेन्ट फ्याक्ट्रीमा चाहिँ कन्ट्रोल रुम हुन्थ्यो। त्यहाँ चाहिँ दुई जो कन्ट्रोलर भनेर पोजिसन हुन्थ्यो, उहाँहरूले एक दुईजनाले होल त्यो फ्याक्ट्री चलाउनुहुन्थ्यो। कहाँबाट कति क्लिङ्कर कहाँ हाल्ने, चुनढुङ्गा कति हाल्ने, त्यहाँ चाहिँ जिप्सम कति हाल्ने, के गर्ने, कुन स्पिडमा कुन मोटर चलाउने, सबै कुरा चाहिँ त्यहीँबाट हुन्थ्यो। अनि प्याकेजिङको पनि कुन लाइनबाट प्याकेजिङ दिने, कुन बोरामा दिने होइन, त्यो विभिन्न छ नि त ती कुराहरू, सबै कुरा चाहिँ त्यो कन्ट्रोल रुमबाटै कन्ट्रोल हुन्थ्यो। यस्तै खालको सिस्टम सबै ठाउँमा हुन चाहिँ हुन्छ केही न केही।
हुन्छ, हजुर।
अर्को खालको यस्तै कुरा भन्नुभयो तपाईँले?
यो पनि पार्ट अफ कन्ट्रोल सिस्टम हो। सबकोमा पिएलसी थियो होला, प्रोग्रामेबल लजिक कन्ट्रोलर होइन, त्यो अनुसार चाहिँ त्यो भनेको चाहिँ अब कन्ट्रोल सिस्टमै हो होइन। त्यहाँबाट मल्टिपल सेन्सरहरूबाट इनपुट लिने, अघि सरले भनेकैमा त डिफ्रेन्ट एक्टिभिटिजहरू छ नि त होइन। त्यो डिफ्रेन्ट एक्टिभिटिजहरूको चाहिँ सेन्सर थ्रु इनपुट लिने र आफूलाई डिजायरेबल के हो त आउटपुट डिजायरेबल एउटा फिक्स्ड हुन्छ। जस्तै आजको दिनमा मैले अब यति मेट्रिक, म यसमा नि मैले भन्न जाने कि जाने, फेरि सिभिलको टर्म चाहिँ सच्याइदिनु होला, यति मेट्रिक टन उत्पादन गर्नु छ होइन, त्यो अनुसारको अब मैले कन्ट्रोल इनपुट के पठाउनु त होइन। सुरुमै हामीले सेट गरेर राखिदिने, त्यसपछि जस्तै भनौँ न 100 मेट्रिक टन उत्पादन गर्नु छ, अब त्यो टाइममा 90 मात्र भइरहेछ भने चाहिँ के त्यो फ्याक्टर अफ प्रोडक्सन हुन्छ नि, के चाहिँ पुगिरहेको छैन त भन्दाखेरि उसले त्यो सेन्सरबाट डेटा लिएर त्यो एडजस्ट गरिदिएर तपाईँको 100लाई मेन्टेन गरिदिने हो कि। मोरलेस तपाईँको हाम्रो उसमा पनि त्यो हो कि ग्याप एनालाइसिस गर्नु पऱ्यो कि तपाईँको डिजायर्ड पर्फर्मेन्स के हो, एक्चुअल कति भइरहेको छ, त्यो पहिलो पोइन्ट चाहिँ आउटपुटबाटै हुन्छ कि। डिजायर्ड ग्याप एनालाइसिसलाई चाहिँ तपाईँले सेन्स गरेर कति ग्याप नपुगेको छ, कहिलेकाहीँ बेसी पनि भएको हुनसक्छ, कहिलेकाहीँ कम भएको हुनसक्छ, त्योलाई चाहिँ तपाईँले सिस्टममा फिट गरेर अघि भन्नुभयो कन्ट्रोलरले चाहिँ इनपुट त्यही अनुसार लिन्छ, डिफ्रेन्स कति छ त्यो इनपुटलाई चाहिँ अनि एडजस्ट गरेर आउटपुट निकाल्ने हो। मोरलेस मैले सरलाई बुझाउन सकेँ कि
होइन, मैले बुझेँ। मैले पनि बुझ्न खोजेको चाहिँ यस्तै खालका विभिन्न सिस्टमहरूसँग तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ।
मेरो फिल्ड अफ स्टडी चाहिँ त्यो
फिल्ड अफ स्टडी त्यो गर्ने। अब कुन पार्टमा काम गरिन्छ, जब कहाँ हुन्छ भन्ने कुरा त फरक भयो। कहिलेकाहीँ अपरेसनमा होला, कहिले डिजाइनमा होला, कहिले के होला होइन। अहिले तपाईँ हुनुहुन्छ एयरपोर्ट अथवा हाम्रो देशको सिभिल एभिएसन सिस्टमको पनि तपाईँहरू चाहिँ एउटा लाइटको पार्ट हेर्नुहुन्छ अथवा के भनौँ यसलाई, म भन्न त जानिनँ नि त।
हजुर यसमा चाहिँ मैले ठ्याक्क सजिलो भाषाले बुझाइदिन्छु। यसमा चाहिँ हामीले लाइटलाई चाहिँ टेक्निकली भन्दाखेरि चाहिँ एरोनोटिकल ग्राउन्ड लाइट सिस्टम्स भन्छौँ। यो चाहिँ मैले भनेको भन्दा पनि हाम्रो अलिकति ब्याकग्राउन्ड राखेँ मैले। हाम्रो जति पनि यो एभिएसन रिलेटेड सर्भिसेस, फेसिलिटिज, इक्विपमेन्ट्सहरू हुन्छ, त्यसको एउटा certain degree of uniformity होस् भनेर यसको हाम्रो जुन स्पेसलाइज्ड एजेन्सी छ युएनको, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन होइन, उसले चाहिँ स्ट्यान्डर्ड्स एन्ड रिकमेन्डेड प्र्याक्टिसेसहरू जारी गरेको के। त्यो आजको दिनमा हेर्नुहुन्छ भने मोर देन 12,000 होला। त्यो चाहिँ के थ्रु छ भने उसको एनेक्सेसहरू छ, जस्तै आइकाओको एनेक्सेस भनेको डकुमेन्ट होइन, त्यो डकुमेन्टमा चाहिँ 1 देखि 19 सम्म छ। हामीले जुन भिजुअल एड्स म जहाँसँग सम्बन्धित छु त्यो डकुमेन्टको पार्ट छुने भनेको चाहिँ एनेक्स 14, आइकाओको एनेक्स 14 कसैले गुगलमा सर्च गर्नुभयो भने त्यो चाहिँ विशुद्ध एरोड्रोम रिलेटेड, त्यसमा सिभिल रिलेटेड पनि छ, अब इलेक्ट्रिकल रिलेटेड पनि छ, त्यसमा हाम्रो रेस्क्यु एन्ड फायर फाइटिङको कुराहरू पनि छ, त्यसमा वाइल्ड लाइफ हाजार्ड म्यानेजमेन्ट अहिलेको एकदम जल्दो बल्दो त्यो पनि छ होइन। अब हामीले अझ त्यसलाई न्यारो डाउन गर्दाखेरि चाहिँ इलेक्ट्रिकलले हेर्ने भनेको चाहिँ त्यो आइकाओको एनेक्स 14मा तपाईँको डेफिनेसन खण्डमै त्यो एरोनोटिकल ग्राउन्ड लाइट्स भनेर डिफाइन छ। यो भनेको चाहिँ जहाजलाई अप्रोच गर्दा या डिपार्ट गर्दाखेरि भिजुअली है, इलेक्ट्रोनिकली होइन, भिजुअली कसरी तपाईँले नेभिगेसन गर्न सहायता गर्ने त्यस्ता उपकरणहरू चाहिँ हामीले त्यसमा राख्छौँ। त्यो लाइटहरूको चाहिँ अब ठ्याक्क भन्दाखेरि चारवटा उसमा प्रिन्सिपलमा बेस्ड छ क्या, एउटा कलर, एउटा कभरेज, क्यान्डेला, कन्फिग्रेसन।
क्यान्डेला भनेको
इल्युमिनेस इन्टेन्सिटीको कति इन्टेन्सिटी हुनुपर्ने भनेको के, अब कुन कन्फिग्रेसनमा राख्ने, अब जस्तै रनवेकोमा या ट्याक्सीवेकोमा होइन, कुन कन्फिग्रेसनमा राख्ने त्यो एउटा पाटो भयो। अनि कुन कलरको राख्नुपर्ने एकदमै इम्पोर्टेन्ट भनेको अघि हामी इन्फर्मल पनि कुरा गरिरहेको थियौँ, जस्तै विदेशी पाइलट कोही आउनुभयो, अप्रोच गरिरहनु भएको छ होइन, त्यो उहाँको स्ट्यान्डर्ड यहाँको स्ट्यान्डर्ड डेभिएट हुने बित्तिकै त त्यहाँ त कन्फ्युजन हुने भयो, होइन, बिग्रियो।
बिग्रिहाल्यो कुरा
त्यसपछि त्यही भएर त्यो कलर, कभरेज, क्यान्डेला, कन्फिग्रेसनको प्रिन्सिपलमा चाहिँ हाम्रो आइकाओ एनेक्स 14 र त्यसको मातहतका डकुमेन्ट, डिजाइन म्यानुअलहरू छन् होइन, त्यो अनुसार चाहिँ हामीले त्यहाँ इन्स्टल गर्दा पनि त्यो हेर्न पर्यो, मेन्टेनेन्स गर्दा पनि प्रिभेन्टिभ मेन्टेनेन्सको पनि सर्टेन सेड्युल उसले भन प्रिभेन्टिभ मेन्टेनेन्स गरेर 85% या 90% लाइट चाहिँ तिम्रो सर्भिसेबल हुनुपर्छ है भनेकै छ डकुमेन्टमा। त्यो अनुसार हामीले चाहिँ सिभिल एभिएसनमा इलेक्ट्रिकल डोमेनमा जो काम गर्छौँ त्यो चाहिँ फेरि इच एन्ड एभ्री स्टाफले मलाई आजसम्म मलाई याद भएसम्म जो इन्जिनियरमा लेभलमा आउनु भएको छ नि, आइकाओ एनेक्स 14 भने नि, एनेक्स 14 को ट्रेनिङ चाहिँ सबै इन्जिनियरले लिनुभएको छ कि आजसम्म।
नेपालको
भनेर क्यानमा छिर्ने, अब त्यहाँ त सिभिल एभिएसन मात्र त्यो ऊ भयो नि त, उसले हेर्ने भयो। त्यो भएर हाम्रो Civil Aviation Authority of Nepal होइन, त्यहाँ आउने हरेक इन्जिनियरले चाहिँ त्यो आइकाओ एनेक्स 14 ट्रेनिङ चाहिँ लिनुभएको के। त्यो भनेको बेसिक प्रिरिक्विजिट हो क्या। जस्तै मैले भने नि अघि, तपाईँ आफू इलेक्ट्रिकल इन्जिनियरमा मात्रै अब भनौँ न भर जो आउँदै हुनुहुन्छ उहाँले त्यसमा सीमित राख्ने कि आफूलाई भनौँ न एउटा एम लिएर के, okay 10 years down the line म चाहिँ एटलिस्ट यतिसम्म चाहिँ हुन्छु, 15 years down the line म चाहिँ यति सक्षम हुन्छु भन्ने एउटा अब्जेक्टिभ ल्याएर आयो भने चाहिँ स्कोप धेरै छ कि। भने तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङ भने हामीले भिजुअल एड्समा मात्र सीमित रह्यौँ। अब हामी त अडिट पनि गर्छौँ, मैले अडिटरको रूपमा पनि भने त्यसमा चाहिँ ठिक छ, सिभिलको पार्ट सिभिलले हेर्छ, अर्को पार्ट अर्कोले हेर्छ होइन, तर बेसिक लेभल अफ अन्डरस्ट्यान्डिङ त त्यो एरोड्रोम भन्छौँ होइन, एरोड्रोमभित्रको इलेक्ट्रिकललाई पनि हुनु पऱ्यो, सिभिललाई पनि हुनु पऱ्यो, मेकानिकललाई पनि हुनु पऱ्यो। म तपाईँलाई एक्जाम्पल दिन्छु है।
एरोड्रोम भने चाहिँ हामीले एयरपोर्ट भनेर बुझौँ अहिले।
एयरपोर्ट भनौँ, के भनेर त्यो आइकाओ एनेक्स 14मै छ क्या त्यो डेफिनेसन। ल्यान्ड र वाटरमा तपाईँको कुनै पनि बिल्डिङ, इन्स्टलेसन, इक्विपमेन्ट छ जसको पर्पस भनेको चाहिँ एयरक्राफ्टलाई डिपार्ट गर्न, अराइभ गर्नलाई या सर्फेस मुभमेन्ट गर्नलाई त्यो तोकिएको एरिया भनेर उसको आइकाओको एनेक्स 14 को भोल्युम 1 को डेफिनेसन खण्डमै छ त्यो कुरो पनि। त्यही भएर हामीले मैले जस्तो अब कोही क्यानमा आउने कोही गरिरहनु के पढिरहनु भएको छ भने पहिलो कुरो त्यो डेफिनेसनमा भएका कुरालाई चाहिँ पढ्नु पऱ्यो कि। हामी प्रायः के गर्छौँ भने किताब पढ्दा पनि त्यो अगाडिको फरवर्ड एक्नोलेजमेन्ट सँगै त्यो डेफिनेसन खण्डलाई पनि बाइपास गरेर सिधै सिधै आएर तल आउँछौँ।
स्किप हानिदिन्छ।
हो, त्यो भन्दा चाहिँ सुरुमा डेफिनेसनका भएका कुरा, त्यसका मर्म अलिकति भिजुअलाइज गरेर होइन, त्यो पढ्न सक्यो भने चाहिँ त्यो डकुमेन्ट नै त्यो तपाईँलाई नेभिगेट त्यो डकुमेन्ट गर्नलाई चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ कि।
हजुरले के भन्दै हुनुहुन्थ्यो, मैले ठ्याक्कै काटेँ।
ए ठिक छ सर।
भनेपछि तपाईँले धेरै अगाडि त सोच्नु भएको थिएन एभिएसनतिर जान्छु भनेर त?
होइन, त्यसरी मैले भने नि, म कुन टाइममा इन्जिनियरिङ पास भएको छु त्यसले पनि म्याटर गर्छ कि।
त्यो चाहिँ तपाईँ पढाउँदै गर्दाखेरि तपाईँले लगभग लगभग यो अब यता खुल्ने रहेछ, सम्भावना छ भन्ने भयो।
जस्तै अब एक्ज्याक्टली, हाम्रो एभिन्युज कहाँ कहाँ छ त्यतिखेर अलिकति थाहा हुन्छ नि त मेबी। अनि त्यही हिसाबले चाहिँ म यो जब अघि फेरि म्यानेजमेन्टकै पाटो आयो होइन, जब पर्सन फिट भन्दा पनि जब अर्गनाइजेसन फिट पनि हुनुपर्छ भन्छु कि म चाहिँ। अब आफ्नो पढाइसँग पनि रिलेटेड होइन, त्यही हिसाबले त्यो संयोगवश त्यो हुन पुग्यो भनौँ न।
तपाईँले ट्रेनिङकै सिलसिलामा अथवा चाहिँ पढ्ने सिलसिलामा विदेश त पक्कै जानु नै भयो होइन?
हजुर।
त्यसै पनि नर्वे जानुभयो, अरू देश पनि जानुभएको छ। त्यहाँ जाँदाखेरि पनि एयरपोर्ट त अर्कै अर्कै नजरले हेर्नुहुन्छ होला है तपाईँ?
हामी हेर्छौँ, हामी चाहिँ टेक्निकली।
मैले हेर्दा त अर्कै नजरले।
हो, सरले चाहिँ एज अ प्यासेन्जर पनि हेर्नुभयो।
मतलब भएन।
तर दुइटा कहिलेकाहीँ चाहिँ मलाई लाग्छ क्या, त्यो ह्याट चाहिँ दुइटै लाउनुपर्छ कि। हामी पनि बाहिर जाँदाखेरि त्यो प्यासेन्जरकै ह्याट लाएर जानुपर्छ कि, अडिटरकै ह्याट लाएर गयो भने चाहिँ मेबी त्यो जुन जर्नी चाहिँ अलिकति इन्जोएबल चाहिँ नहुन पनि सक्छ होइन। तर त्यो चाहँदा नचाहँदै पनि त्यो ओहो यहाँ चाहिँ यस्तो उस्तो भन्ने चाहिँ हामीले टेक्निकली पाटोमा त्यो हामीले चाहिँ हेर्छौँ नै।
है, के देखिन्छ त अनि, कस्तो हुन्छ?
अब टेक्निकली त यसै पनि अब बाहिर जाँदाखेरि त अब एडभान्सै हुने भयो। जस्तै अब भनौँ न, सिङ्गापुरमा अब चारवटा रनवे छ होइन, इन्डियामै पनि I think Delhi international एयरपोर्टमा चारवटा रनवे छ। हाम्रो चाहिँ एकदमै अब जोग्राफिकल अलिकति कन्सट्रेन्ट पनि भएकोले अब सिङ्गल रनवेमै हामीले भनौँ न ट्राफिक डिलेहरू त्यो धेरै कुराहरू सुनिन्छ नि त। अब सिङ्गल रनवे छ, त्यसमा हामीले म्याक्सिमम् सक्ने जति गरेकै छौँ होइन। जस्तो बाहिर जाँदाखेरि चाहिँ अब त्यो इन्फ्रास्ट्रक्चर रूपमा चाहिँ धेरै नै डिफ्रेन्स चाहिँ देखिन्छ नि सर।
मेगा स्ट्रक्चर नै जस्तो, मेगा प्रोजेक्ट नै भने जस्तो हुन्छ नि, त्यस्तो देखिने।
त अरू हिसाबले चाहिँ फेरि I think standards, recommended practices जुन परिपालना छ नि, हाम्रो हकमा चाहिँ हामीले पनि सेम लेभलकै गरेकै चाहिँ हुन्छौँ सर।
नगरे त फेरि त्यो त
खालि इन्फ्रास्ट्रक्चरै त्यो ग्याप देखिने हो होइन। सेफ्टी स्ट्यान्डर्ड चाहिँ हामीले पनि मेन्टेन गरेकै हुन्छौँ अपरेसनको लागि।
सेफेस्ट मोड अफ ट्रान्सपोर्ट भनेर एयरक्राफ्टलाई भन्ने गरिन्छ, तर नेपालमा चाहिँ फेरि त्यो भन्दै गर्दा पनि समाचारहरू आइरहन्छन् कि कहिलेकाहीँ चाहिँ रनवेबाट बाहिर गयो, कहिलेकाहीँ टेकअफ हुँदा हुँदै चाहिँ केही भयो भनेर एकदमै धेरै त्यस्ता समाचारहरू आउँदाखेरि मान्छेहरू त्यस्तो भएको फेरि हप्ता दिनसम्म चढ्न मन नलाग्ने रहेछ।
त्यो साइकोलोजिकल एफेक्ट चाहिँ भयो। तर अब के हुन्छ भने अब सबै डोमेनको कुरा त म भन्न सक्ने अवस्था भएन। अब हामीले चाहिँ अघि मैले आइकाओको एनेक्स 14 भने सर होइन, आइकाओ एनेक्स 14मा हामीले जोड्न पर्छ एनेक्स 19 पनि। एनेक्स 19 भनेको safety management systems. Safety management सिस्टममा चाहिँ हामीले, मैले पार्टिकुलरली हेर्ने भनेको चाहिँ एरोड्रोम सेफ्टी होइन। अब जस्तै कुनै भनौँ न नयाँ तपाईँले काम सुचारू गर्नुहुन्छ, ठिक छ, तपाईँ अब स्पेकहरू गर्नुहुन्छ, सबै गर्नुहुन्छ। जस्तै सिभिलको काम गर्नुहुन्छ भने कुनै काम थालनी पूर्व प्रिरिक्विजिटहरू के हुन्छ भन्दाखेरि तपाईँको सार्वजनिक खरिद नियमावलीमै सायद नियम 6मा छ जस्तो लाग्छ, 6मै छ, त्यो ल्यान्ड एक्विजिसनहरू क्लियर गरेको हुनु पऱ्यो, EIA clear गर्नु पऱ्यो, सबै क्लियर पूर्व शर्त छ नि त। त्यो नगरीसँग तपाईँ बिडिङ प्रोसेसमा जानै पाउनुहुन्न भनेर उसले त्यहाँ लेखेको छ। जस्तै हाम्रो एभिएसन रिलेटेड कुनै पनि कामहरू चाहिँ जस्तै आइकाओ एनेक्स 14 अनुसार डिजाइन हुने भयो होइन, त्यसलाई डिजाइन गर्दाखेरि त्यो काम सुचारू गर्नु पूर्व आइकाओ एनेक्स 19 तपाईँको सेफ्टी म्यानेजमेन्ट सिस्टम पनि त्यो सेफ्टी रिस्क एसेसमेन्ट गर्नुपर्छ कि। जस्तै तपाईँले कुनै काम गर्नुभयो, त्यो संलग्न हाजार्डहरू के के छ त? हाजार्ड भनेको अहिलेको एक्जिस्टिङ कन्डिसन जसले चाहिँ पछि गएर केही निम्त्याउन सक्छ भनौँ कन्सिक्वेन्सेस, त्यो हाजार्डहरू के के छ? त्यो हाजार्ड चाहिँ अब तपाईँले भनेर मात्र भएन कि, जस्तो तपाईँले चाहिँ सिभिलको हुनुहुन्छ भने सिभिल रिलेटेड हाजार्ड्स भन्नु होला। अब पाइलटको डिफ्रेन्ट सेट अफ आइज हुन्छ होइन, अब इलेक्ट्रिकल इन्जिनियरको डिफ्रेन्ट सेट्स अफ आइज हुन्छ होइन। त्यो सबै हाजार्डहरू कलेक्ट गरेर त्यो हाजार्ड पछि त्यसको हाजार्ड अब डिफ्रेन्ट सोर्स अफ हाजार्ड चाहिँ हुन्छ, एउटा त्यो भयो। अनि हाजार्डको चाहिँ रिस्क के छ त? अब रिस्कमा दुईवटा हामी प्यारामिटर हेर्छौँ क्या। एउटा प्रोभाबिलिटी, त्यो हाजार्डले चाहिँ निम्त्याउन सक्ने अब कति ओकेजनल हो, त्यो फ्रिक्वेन्ट हो कि ओकेजनल हो कि या एकदम इम्प्रोबेबल पनि हुन्छ नि त। कसैले त त्यतिकै रिपोर्ट गरे हुन्छ, त्यो इम्प्रोबेबल पनि हुनसक्छ। एउटा त्यो प्रोभाबिलिटी हेर्छौँ, एउटा रिस्कको सिभिरिटी हेर्छौँ क्या। त्यो हाजार्ड प्रोबेबल छ या त्यसले कति एफेक्ट गर्छ, कति सिभियर छ, त्यो म्यापिङ गरेर हामीले त्यो रिस्क एसेसमेन्ट गर्छौँ। त्यो रिस्क एसेसमेन्ट यदि टोलरेबल रिजनमा छैन, होइन, टोलरेबल रिजनमा छैन भने त्यो काम फेरि हामीले ल यसलाई मिटिगेसन मेजर्स, कुनै ब्यारियर राख, होइन, त्यो अनुसारको तिमीले यो सेफ्टी रिस्क गर्दाखेरि चाहिँ यो टोलरेबल रिजनमा नआएसम्म काम अप्रुभल हुँदैन कि भन्नाले त्यो लेभलको हाम्रो स्क्रुटिनाइज चाहिँ हुन्छ। अब
होइन, त्यो त हुनै पनि पर्यो नि त। उहाँले भनेअनुसार चाहिँ एउटा अलरेडी डिफाइन्ड स्ट्यान्डर्ड छ, इन्टरनेसनल स्ट्यान्डर्ड हो। यहाँ गरोस् कि काजाकिस्तानमा गरोस्, जहाँसुकै गरोस्, कुनै मतलबको कुरो भएन। त्यो सेम नियम फलो गर्नुपर्छ, सेम स्ट्यान्डर्ड फलो गर्नुपर्छ, सेम प्रोसेस फलो गर्नुपर्छ, अनि मात्रै त्यो चाहिँ हामीले सञ्चालन गर्न पाउँछौँ। अथवा एयरपोर्ट सञ्चालन गर्ने चाहिँ नेपालको छुट्टै निर्देशिका, इन्डियाको छुट्टै निर्देशिका यस्तो भन्ने हुँदैन। यो चाहिँ वर्ल्ड वाइड एउटै हुन्छ र त्यो चाहिँ कन्स्ट्रक्सनदेखि अपरेसनदेखि मेन्टेनेन्सदेखि सबै कुरामा नै त्यही हुन्छ भन्ने सरले भन्नुभयो।
मैले एउटा अलिकति यसमा जस्तै इन्डियामा हुने निर्देशिकाको हकमा चाहिँ जस्तै एउटा चाहिँ मैले भनिहालेँ सर, जस्तै आइकाओको एनेक्स चाहिँ इक्वली एप्लिकेबल टु अल, होइन। अघि सुरुमै पनि भनेको थिएँ, आइकाओमा चाहिँ तपाईँ ल्याङ्ग्वेज पढ्नुभयो भने स्ट्यान्डर्ड्स एन्ड रिकमेन्डेड प्र्याक्टिसेस भन्ने हुन्छ, होइन। जस्तै स्ट्यान्डर्ड्स भनेको चाहिँ तपाईँले कुनै हालतमा पनि पालना गर्नु पऱ्यो। त्यहाँ ल्याङ्ग्वेजमै स्टेट स्याल लेखेको हुन्छ, SHALL। त्यो लिगल टर्ममा चाहिँ SHALL भनेको चाहिँ म्यान्डेटोरी भयो। अनि रिकमेन्डेसन र प्र्याक्टिसेसमा चाहिँ सुड लेखेको हुन्छ, होइन। त्यो चाहिँ तपाईँले स्टेटले रेगुलेसन बनाउँदाखेरि यदि तपाईँलाई आवश्यकता छ भने त्यो सुडलाई स्याल बनाउनु पाउनुहुन्छ कि, म्यान्डेटोरी नै गराउनु पाउनुहुन्छ कि। त्यो हिसाबमा इन्डिया र हाम्रो रेगुलेसनमा अलिक फरक चाहिँ हुनसक्छ कि, भन्नाले इन्डिया नभनौँ, कुनै अरू देशको कन्ट्रीमा हामीले चाह्यौँ भने हामीले चाहिँ त्यो उताको रिकमेन्डेड प्र्याक्टिस भनेको चाहिँ भर्सक तिमीले यो गर्दा राम्रो भने हो, अनि हामीले अब लोकल रेगुलेसनमा ल्याउँदाखेरि चाहिँ होइन, तिमीले यो चाहिँ परिपालना गर्नैपर्छ भन्ने हिसाबले त्यसलाई म्यान्डेटोरी स्ट्यान्डर्ड्समै राख्न सक्ने हामीले त्यो अधिकार चाहिँ छ।
ए, यसमा हामीले फेरि बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ चाहिँ एउटा स्ट्यान्डर्ड भन्ने फिक्स स्ट्यान्डर्ड नै छ। अर्को कुरा रिकमेन्डेसन छ। रिकमेन्डेसन त कुनै कुनै जियोग्राफीको आधारमा पनि चेन्ज हुन सक्ला, होइन। जस्तै अहिले हामी विराटनगरमा बनाएको एयरपोर्टको र हामीले लुक्लाको एयरपोर्टको चाहिँ कुरा गर्ने हो भने त फरक होला नि त, उनीहरूको त्यो डिजाइन स्ट्यान्डर्ड अथवा विभिन्न कुराहरू नै फरक होला। त्यो भएर कहाँनिर के गर्ने भन्ने कुरा चाहिँ त्यहाँ प्ले गर्ने ठाउँहरू चाहिँ हुने रहेछन्। तर पनि एउटा बेसिक स्ट्यान्डर्ड चाहिँ
गुड इन्टेन्सनले प्ले है फेरि।
अब यसमा हामीले अलिकति बुझौँ न, जस्तै रनवेमा हुने लाइटहरू।
हजुर।
के काम छ तिनीहरूको?
रनवेमा हुने लाइटहरू भनेको चाहिँ तपाईँलाई भिजुअली कुनै पाइलटलाई भिजुअली नेभिगेट गर्न सहायता गर्ने उपकरणहरू हुन्। र त्यो अघि भनेकै स्ट्यान्डर्ड अनुसार चारवटा C भनेको थिएँ मैले, होइन, त्यो अनुसार जडान गरिएका हुन्छन्। जस्तै मैले तपाईँलाई एउटा इक्जाम्पल, जस्तै हाम्रो कोटेश्वरमा त्यो बल्छ नि, अप्रोच गर्ने बेलामा त्यहाँ जडीबुटीदेखि हाम्रो थ्रेसोल्ड भन्छ त्यो रनवेको एप्रोचिङ यो सुरुको पोइन्टलाई, त्यहाँसम्म लाइट छ। त्यो लाइटले चाहिँ तपाईँको जहाजको नोजलाई सेन्टर लाइनसँग दायाँ बायाँ हुन्छ नि, दायाँ बायाँ गर्न नदिने, सेन्टर लाइन अलाइनमेन्टको लागि त्यो भिजुअली उसलाई सहायता होस् भनेर राखिदिएको हो।
पाइलटलाई।
पाइलटलाई, होइन। जस्तै अर्को भनेको रनवेको छेउछाउमा एज भनेको रनवे एज लाइट भन्छ, होइन। उसलाई चाहिँ त्यो एज लाइट भनेको चाहिँ रनवेको बाउन्ड्री यति हो है भनेको।
यहाँ बाटो यति छ।
बाटो यति भनेको, होइन। जस्तै यसमै जोड्दै गयो भने उतापट्टि जस्तै एक साइडबाट अप्रोच गर्यो, अर्को साइडमा त टुङ्गिन्छ नि त एन्ड, एन्डमा चाहिँ रातो लाइट राखिदिए हुन्छ कि योभन्दा तिमी उता जान पाउँदैनौ भन्यो।
सकियो।
जस्तै अब घुमेर आयो, ट्याक्सीवे भनेको, ट्याक्सीवे चाहिँ कतिलाई अब अलिकति नयाँ पनि हुनसक्छ। ट्याक्सीवे भनेको चाहिँ एकदम सिम्पल भाषामा भन्दाखेरि हाम्रो जहाज जहाँ पार्किङ गर्छ त्यसलाई अप्रुन भन्छ। अप्रुनदेखि हाम्रो रनवेसम्मको जोड्ने त्यो बिचको भाग, होइन, त्यसलाई ट्याक्सिङ, जहाँ एयरक्राफ्ट ट्याक्सिङ गर्छ त्यसलाई ट्याक्सीवे भन्छौँ। त्यो ट्याक्सिङमा चाहिँ जस्तै एजमा निलो लाइट राखेको हुन्छ क्या, निलो लाइट राखेको हुन्छ भने चाहिँ यो चाहिँ ट्याक्सीवे हो भन्ने बुझ्छ क्या उसले।
त्यो संसारभरि त्यही हुन्छ।
संसारभरि त्यही हुन्छ।
हो, त्यही हिसाबले चाहिँ त्यो भिजुअली तपाईँको पथ प्रदर्शन भनौँ न, नेभिगेट गर्नलाई चाहिँ सहयोग गर्नलाई त्यो लाइटहरू राखिएको हुन्छ।
त्यसमा चाहिँ अब त्यसले इलेक्ट्रोनिकल्ली अथवा त्यो प्लेनसँगको कुनै त्यसको सिङ्क भएर केही गर्ने चाहिँ होइन?
त्यो होइन, प्लेनसँग सिङ्क गर्ने चाहिँ त्यहाँ अरू इन्स्ट्रुमेन्ट फ्लाइट हुन्छ होइन। त्यसमा चाहिँ हाम्रो जस्तै यही कुरा इन्स्ट्रुमेन्टली गाइड पनि गर्न सकिन्छ कि। अघि मैले सेन्टर लाइन अलाइनमेन्टको कुरा गरेँ होइन, सेन्टर लाइन अलाइनमेन्ट गर्नलाई चाहिँ इन्स्ट्रुमेन्टली हाम्रोमा इक्विपमेन्टहरू छ होइन। त्यो चाहिँ इन्स्ट्रुमेन्ट फ्लाइटमा भयो, जस्तै भिओआरहरू होइन, उसको फ्रिक्वेन्सीहरू हुन्छ एन्टिनाहरूको होइन, त्यो फ्रिक्वेन्सी अनुसार चाहिँ उसले त्यो सेन्टर लाइन अलाइनमेन्ट गराउँछ होइन। अनि दुईवटा हुन्छ क्या गाइडेन्स, एउटा हरिजेन्टल गाइडेन्स हुन्छ, एउटा भर्टिकल गाइडेन्स हुन्छ। अघि मैले भनेको चाहिँ हरिजेन्टल गाइडेन्स भनेको सेन्टर लाइनभन्दा दायाँ बायाँ होइन, अर्को तलमाथि पनि हुन्छ नि त, करेक्ट स्लोपमा आउनुपर्छ नि त होइन। करेक्ट स्लोपमा आउनलाई चाहिँ हाम्रो चाहिँ भिजुअल एड्समा प्रिसिजन अप्रोच पापी भन्छ, प्रिसिजन अप्रोच पाथ इन्डिकेटर भन्ने हुन्छ, त्यो चाहिँ चारवटा लाइट हुन्छ। त्यसमा चाहिँ दुईवटा रातो दुईवटा सेतो देख्यो भने चाहिँ पाइलटले ओके म करेक्ट एप्रोच स्लोपमा छु है भनेर उसले अनि त्यही अनुसार नेभिगेट गर्दै तल ल्यान्ड गर्छ। भनेको दुईवटा गाइडेन्स भयो कि, एउटा हरिजेन्टल गाइडेन्स भयो, एउटा भर्टिकल गाइडेन्स भयो। हो, त्यो चाहिँ हामीले चाहिँ भिजुअल एड्स थ्रु, त्यो भने आँखाले हेरेर गर्ने, त्यो इन्स्ट्रुमेन्टले हेर्ने गर्ने चाहिँ अरू नै इक्विपमेन्टहरू इन्स्टल छन् होइन, आँखाले हेरेर गर्ने चाहिँ अब त्यो सहायता गर्छ।
मैले भनेको त्यो प्लेनमा चाहिँ 360 क्यामेरा चाहिँ त्यस्तो हुँदैन?
त्यस्तो चाहिँ हुँदैन उसले।
जस्तै यो अब यता गयो हामी रनवेको यो छेउतिर पुग्न आँटेछ, यति डिस्टेन्समा यति डिस्टेन्समा अझै सेन्टरमा छु भन्ने खालको 360 क्यामेरा चाहिँ हुँदैन?
360 म ककपिटमा बस्ने त्यस्तो ऊ चाहिँ हाम्रो भएन होइन। तर इन्स्ट्रुमेन्टली चाहिँ उसले त त्यहाँ ट्युन गर्ने बित्तिकै इन्स्ट्रुमेन्टको केसमा चाहिँ जस्तै कतिपय एयरपोर्टहरूमा इन्स्ट्रुमेन्ट हाम्रो जडान छैन नि त, त्यसमा अघि सरले भन्नुभयो लुक्लाको एक्जाम्पल दिनुभयो कि लुक्लामा इन्स्ट्रुमेन्ट छैन, तर हाम्रो जाइका एडबाट यो रनवे एज लाइटहरू राखिदिएको कि त्यो सोलर पावर लाइट हो त्योहरू चाहिँ। त्यसले चाहिँ त्यो ठ्याक्क बाउन्ड्री यति हो भने चाहिँ अब राति मात्र होइन नि त, कहिलेकाहीँ त दिउँसो पनि भिजिबिलिटी कम हुन्छ नि त। हो, त्यसले चाहिँ भिजुअली आँखाले हेरेरै चलाउने रुल भिएफआर रुल, भिएफआर फ्लाइट भन्छ होइन, आँखाले हेरेरै उसमा चाहिँ धेरै एड गर्छ जस्तो लाग्छ मलाई भिजुअली।
अरू चाहिँ तपाईँहरूले एकदमै इम्पोर्टेन्ट सेफ्टीको हिसाबले पनि प्रयोग हुने लाइटहरूको चाहिँ कुन कुन काम गर्नुहुन्छ तपाईँहरूको डिपार्टमेन्टबाट?
त्यो चाहिँ एरोनोटिकल ग्राउन्ड लाइट सबै नै हो, सबै सेफ्टीकै लागि जडान हुने हो त्यहाँ होइन। त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो एउटा चाहिँ मैले के भने त्यो लाइटहरू हामीले सिरिजमा राख्छौँ क्या। जस्तै अब मेन लाइटहरू जस्तै रनवे एज लाइट अब 60-70 वटा हुन्छ नि त, सबैमा एउटै इन्टेन्सिटी हुनु पऱ्यो नि त। र हाम्रो डकुमेन्ट अघि मैले आइकाओ एनेक्स 14 को तल डिजाइन म्यानुअलमा के भनेको छ भने तपाईँले त्यो एरोनोटिकल ग्राउन्ड लाइटहरू यस्तो तरिकाले जडान गर्नु पऱ्यो कि त्यसको इन्टिग्रिटी रिलायबिलिटी हाई हुनु पऱ्यो एक। दोस्रो चाहिँ त्यसले मिसइन्फर्मेसन र इनएडिक्वेट इन्फर्मेसन दुईवटा भनेको छ, मिसइन्फर्मेसन पनि दिनु भएन, इनएडिक्वेट इन्फर्मेसन पनि दिनु भएन। त्यही भएर हाम्रो एउटा के छ भने जस्तै edge light, runway edge light चाहिँ कन्सिक्वेन्ट दुईवटा चाहिँ अफ हुनु हुँदैन भन्छ कि।
त्यो नजिकको दुईवटा।
जस्तै 60-60 मिटरको स्पेसिङमा छ भने 120 मिटर ब्ल्याङ्क भयो नि त। त्यही भएर हामीले सर्किट डिजाइन गर्दा पनि के गर्छ भने सेफ्टीकै हो है सबै। सर्किट डिजाइन गर्दा के गर्छ भन्दाखेरि जस्तै अगाडिको लाइटमा एउटा सर्किट युज गऱ्यो भने सब्सिक्वेन्ट लाइटमा अर्को सर्किट युज गर्छौँ।
जस्तै एउटा बिग्रियो भने
अर्को, जस्तै ABCD भयो भने ए र सीमा एउटा सर्किट, बी र डीमा अर्को सर्किट। अब तपाईँको एफोर्डेबल छ भने तपाईँलाई multiple circuit at least 2 circuit चाहिँ हुनु पऱ्यो, मल्टिपल सर्किट जसरी राख्न पाइयो। तर त्यो हिसाबले चाहिँ हामीले हेर्छौँ के। त्यो चाहिँ सबै सेफ्टीसँग रिलेटेड भए यी कुराहरू चाहिँ। जस्तै एउटा लाइट जाने बित्तिकै मिसइन्फर्मेसन चाहिँ नहोस् के, इनएडिक्वेट इन्फर्मेसन नहोस् होइन। अनि रिलायबिलिटी र इन्टिग्रिटी मेन्टेन गर्नलाई चाहिँ हामीले जस्तै भनौँ न एउटा प्राइमरी सोर्सबाट हामीले सप्लाई दिइरहेको छौँ, प्राइमरी सोर्स त यदि गयो भने हाम्रो सेकेन्डरी सोर्सबाट पनि त्यसलाई त चाँडो अन गर्नु पर्यो, अन गर्नु पर्यो।
बत्ती गयो भने हाम्रो विद्युत प्राधिकरणबाट आउने बत्ती गयो भने अब त्यहाँ चाहिँ तुरुन्त जेनेरेटर अन हुने केही होला?
हाम्रो चाहिँ युपिएस पनि छ। जस्तै हाम्रो
युपिएसले त्यत्रो धान्छ?
म ठ्याक्कै त्यही भन्दै थिएँ। हाम्रो उसमा चाहिँ एयरपोर्ट त्यही भनौँ होइन, सिम्पलमा एयरपोर्टमा चाहिँ जोनिङ गर्नु पऱ्यो क्या दुइटा, एउटा ल्यान्ड साइड भन्छ, एउटा एयर साइड भन्छ। एकदम सजिलो भाषामा भन्दाखेरि चाहिँ एयर साइड भनेको एयरक्राफ्ट मुभमेन्ट हुनेलाई बुझौँ, अनि ल्यान्ड साइड चाहिँ पब्लिक एरिया, पब्लिकली एक्सेस हुने होइन एरिया बुझौँ। अब एयर साइडमा चाहिँ तपाईँको जुन लाइटहरू छ नि, त्यसलाई चाहिँ छुट्टै युपिएसबाट हामीले प्रायः सबै ठाउँमा लगभग युपिएसबाटै छ कि त्यो सबै बिल्डिङकै लोड नपर्ला। त्यो जस्तै त्यो तपाईँको डिपार्चर हल, अराइभल हल, त्यसमा चाहिँ नपर्ला, जेनेरेटरबाट काम गर्ला। 15 सेकेन्ड्स त कुर्न सक्नुहुन्छ नि त। त्यो इम्पोर्टेन्ट चाहिँ भयो, मेबी सेफ्टीको हिसाबले त्यति क्रिटिकल चाहिँ नहोला भन्ने मात्रै हो कि। तपाईँको जस्तै एयरक्राफ्ट मुभमेन्ट हुने जुन प्लेसेसहरू छ, त्यसमा चाहिँ तपाईँको 1 सेकेन्डमै रिकभर गर्ने प्रावधानहरू लगभग हाम्रो एयरपोर्टहरूमा छ युपिएसबाट, त्यो लोडलाई मात्र केटर हुने हिसाबले।
कत्रो युपिएस चाहियो त त्यहाँ?
हाम्रो यस्तो हुन्छ, हाम्रो 60 केभिएले पनि कति पुगेकै छ होइन। जस्तै हाम्रो ऊहरू चाहिँ के भन्छ भने 30 किलोवाट, 50 किलोवाटहरूमा हाम्रो लेभलकोमा चाहिँ त्यो लगभग पुगेकै छ सर। एयरोनोटिकल ग्राउन्ड लाइटलाई मात्र पावर गर्नलाई चाहिँ पुग्यो, होल बिल्डिङलाई चाहिँ जेनेरेटरबाट गर्न सकियो।
यता त अरू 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 अप्सन हेर्न मिल्यो। त्यो चाहिँ 1 सेकेन्ड पनि केही नहोस् भन्नको लागि हामीले त्यो गर्नु पऱ्यो, किनभने त्यही बेलामा चाहिँ प्लेन ल्यान्ड गर्न खोजिरहेको रहेछ भने त लफडा पऱ्यो भने, ढ्याक्क ल्यान्ड भयो, उता देखेन भने त के गर्नु त? अनि रनवेबाट भएको अरे प्लेन, अनि त्यसपछि आग लागि हुँदाखेरि मान्छे बचाए, निकाले भन्छन् नि।
हजुर।
त्यो के त्यो अरू पनि हुन त फल्ट त हुनसक्छ, लाइटको पनि फल्ट चाहिँ हुनसक्छ।
हजुर, वान अफ the reasons चाहिँ हुनसक्छ है। अब हामीले चाहिँ यस्तो गर्छौँ क्या, कुनै इन्सिडेन्ट एक्सिडेन्टमा चाहिँ त्यो निष्कर्षमा पुग्यो, यो कारणले भयो भन्दा पनि हामीले चाहिँ एभिएसनमा चाहिँ के हुन्छ भने त्यो कुनै इन्सिडेन्ट भयो अरे, XYZ कुनै भनौँ होइन, त्यसमा चाहिँ एउटा मात्र फ्याक्टर चाहिँ अफकोर्स हुँदैन। सरले भने जस्तै हाम्रो स्विस चिज मोडल भन्छ होइन। स्विस चिज मोडल भनेको चाहिँ मल्टिपल स्विसको स्लाइस हुन्छ नि, चिजको स्लाइस, मल्टिपल फ्याक्टरहरू होइन, जस्तै अर्गनाइजेसन प्रोसिडियरमै केही समस्या थियो कि या पर्सनलको ट्रेनिङमा समस्या थियो कि होइन, मल्टिपल फ्याक्टरमा त्यो चिजमा होल परिसकेपछि त्यो होलबाट एउटा लाइन ड्र गऱ्यो भने सबै त्यो ब्यारियर हुन्छ नि चिजको, होलबाट पास हुँदाखेरि चाहिँ अनि सबै ब्यारियर भत्किसकेपछि बल्ल त्यो घटना घट्ने हो क्या त्यसमा। त्यही भएर अब इलेक्ट्रिकल पार्ट हुनसक्छ सर, इलेक्ट्रिकलको पार्ट अनि कुनै म्यालफङ्सन भएको थियो होला, कुनै प्रिभेन्टिभ मेन्टेनेन्स सेड्युल टाइमली भएको थिएन होला, त्यो भन्ने चाहिँ हुनसक्छ। तर यही कारणले हुन्छ भन्ने चाहिँ ठ्याक्क भएन। चान्सेस चाहिँ इलेक्ट्रिकल फल्ट या केही कारणले चाहिँ हुनसक्छ, तर त्यो इन्सिडेन्टलाई चाहिँ हामीले रुट कज एनालाइसिस चाहिँ गर्नै पर्छ। इभन तपाईँको भनौँ न त्यो वर्किङ पर्सनल छ, उसको साइकोलोजिकल स्टेट अफ माइन्ड के थियो, हामी ह्युमन फ्याक्टर पनि भन्छौँ कि एभिएसनमा। ह्युमन फ्याक्टर चाहिँ कहिलेकाहीँ ओभरलुक पनि हुन्छ कि अरू टेक्निकल फ्याक्टरमा धेरै हेर्दाखेरि ह्युमन फ्याक्टर, अब उसको स्टेट अफ माइन्ड के छ होइन, त्यसले पनि धेरै फरक पार्छ कि।
हो नि,
त्यो एनालाइसिस चाहिँ अलिकति हाम्रो अझ बेसी हुनुपर्छ जस्तो लाग्छ।
सबै कुरा एकैचोटि मिलेर मात्रै हुन्छ एक्सिडेन्ट भन्ने जस्तै हो क्या। जस्तै सडकमा पनि तपाईँको चाहिँ एक्सिडेन्ट हुने कुरामा हामीले चाहिँ रोड सेफ्टीमा पढ्दाखेरि, म चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङमा मास्टर्स गरेँ, त्यसमा पढ्दाखेरि चाहिँ त्यहाँ हुन्थ्यो क्या, जस्तै त्यो बाइकको ब्रेक नलागेर मात्रै पनि एक्सिडेन्ट हुँदैन।
एक्ज्याक्टली।
त्यो बेलामा त्यो राइडरको चाहिँ मेन्टल स्टेट कस्तो छ अथवा उसले कसरी बिहेभ गरिरहेछ भन्ने कुरासँग पनि महत्त्वपूर्ण रोल प्ले गर्छ। त्यो सँगसँगै बाटोको पेभमेन्ट कस्तो छ होइन, त्योसँग पनि हुन्छ। ब्रेक मात्रै होइन, त्यो टायर चाहिँ कस्तो अवस्थामा छ भन्ने कुराले पनि महत्त्वपूर्ण रोल प्ले गर्छ। सँगै अर्को ड्राइभरको पनि के छ अवस्था, ती सबै कुरा ठ्याक्कै त्यो जुनै कारणले पनि एक्सिडेन्टै हुनुपर्ने भएपछि मात्रै एक्सिडेन्ट हुन्छ अरे क्या।
एक्ज्याक्टली, त्यही हो, स्विस चिज मोडलले पनि
एउटै मात्रै कारणले चाहिँ एक्सिडेन्ट हुँदैन अरे क्या, सबै कारणले गर्दा चाहिँ फ्याट्टै एक्सिडेन्टै हुने देखायो, उता पनि देखायो, उता पनि देखायो भने चाहिँ कन्फर्म एक्सिडेन्ट हुन्छ अरे।
मल्टिपल फ्याक्टर्स हजुर।
त्यही भएर एक्सिडेन्ट त्यति सजिलो चाहिँ हुँदैन भन्ने कुरा पढ्नु पर्थ्यो। अब हामीले सेफ्टीको पार्टबाट चाहिँ कसरी हुन्छ हाम्रो एयरपोर्टलाई सेफर राख्ने भन्ने नै हो नि होइन?
हजुर।
यो चाहिँ क्यानले हेर्ने चाहिँ नेपालमा भएका सबै एयरपोर्टहरू?
सबै।
तपाईँहरू पनि त्यहाँ जानुपर्छ के हुन्छ ती लोकेसन वाइज हजुरहरू जस्तै मान्छेहरू चाहिँ त्यहाँ हुन्छन् एयरपोर्टमा?
होइन, हाम्रो जस्तै हाम्रो स्टाफहरू चाहिँ हुनुहुन्छ होइन, तर टाइमली हामीले पनि जान्छौँ। जस्तै अडिट गर्नु पऱ्यो भने त हाम्रो अडिट सेड्युलै हुन्छ क्या। जस्तै अहिलेको हकमा चाहिँ तपाईँको इन्टरनेसनल एरोड्रोमहरू छ भने चाहिँ, इन्टरनेसनल फ्लाइटहरू त्यसले सर्भ गरिरहेछ भने चाहिँ वार्षिक रूपमा दुईचोटि अडिट गर्नै पऱ्यो, होइन? अनि अरूको हकमा पनि एटलिस्ट 2 वर्षमा एकचोटि, जस्तै माथिल्लो भेगको एयरपोर्ट, स्टोल एयरपोर्ट भन्छौँ, सर्ट टेक अफ एन्ड landing, होइन? त्यो केसमा पनि त certain minimum level of safety standard त मेन्टेन गर्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ के भइन्छ भने त्यो पर्सनल जो हुन्छ उहाँ ट्रेन पनि अलिकति कम ट्रेनिङ या त ट्रेनिङको ग्याप, होइन? त्यो ट्रेनिङ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ क्या त्यहाँ। जस्तै हामीले आफ्नो ग्याप आइडेन्टिफाई गर्ने हो नि त ट्रेनिङ भने, त्यो आइडेन्टिफाई गरेर त्यसलाई फुलफिल गर्ने हो क्या। त्यो आजको ओभरनाइट हुने होइन, ओभर अ पिरियड हुने हो, होइन? त्यो केसमा चाहिँ हामीले रेगुलर चाहिँ सबै नेपालभरिका एयरपोर्ट चाहिँ मै जानु परेन, हाम्रो टिमबाट चाहिँ कोही न कोही चाहिँ गएकै हुन्छ।
टिमबाट
रेगुलर इन्सपेक्सन, मोनिटरिङ, सर्भिलियन्स हुन्छ।
अब यो अघि हजुरले एउटा एकदम रमाइलो कुरा पनि गर्दै हुनुहुन्थ्यो, सेफ्टी र सेक्युरिटी चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ एउटै।
नेपालीमा रूपान्तरण गर्दा त सुरक्षा नै भन्छ।
सुरक्षा नै भयो, होइन? तर हाम्रो यसको चाहिँ हामी सेक्युरिटीतिरका मान्छे चाहिँ होइनौँ।
म चाहिँ होइन।
होइन?
होइन।
होइन त, हामी चाहिँ सेफ्टी हेर्नेतिरका मान्छे भयौँ।
सेफ्टी हेर्ने भनौँ। सेफ्टी चाहिँ सेफ्टीको कस्टोडियन I think हामी त हो, के क्यानभित्रका इम्प्लोइज चाहिँ हुने नै भए, सर पनि हुनुभयो क्या एक प्रकारले। I'll tell you, तपाईँको जस्तै मैले अघि हाजार्डको कुरा गरेको थिएँ नि, सोर्सेस अफ हाजार्डमा तपाईँको एउटा म्यान्डेटोरी रिपोर्टिङ सिस्टम चाहिँ हुन्छ। जस्तै तपाईँलाई के चित्त बुझेन भने एभिएसन रिलेटेड पर्सनलले नै के वेबसाइटमा गएर त्यो कम्प्लेनहरू या गुनासो भनौँ न अझ, त्यो लज गर्न सक्छ। त्यसले चाहिँ अब रेगुलर जे भइरहेछ त्यो प्र्याक्टिसको देखाउने भयो। जस्तै सर आफै होइन, तपाईँ एभिएसन फिल्डसँग रिलेटेड पनि हुनुहुन्न भने पनि भोलिन्टरी रिपोर्टिङ सिस्टम छ क्या, जसले पनि गएर त्यहाँ गुनासो चाहिँ राख्न सक्छ नि त। भोलिन्टरी जस्तै तपाईँ एयरपोर्टबाट पास भइरहनु भयो, केही एबनर्मल एक्टिभिटिजहरू देख्नुभयो भने तपाईँले भोलिन्टरी रिपोर्टिङ सिस्टमको थ्रु तपाईँले त्यो आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ क्या। त्यो पनि सोर्सेस अफ हजार्ड हुनसक्छ। अब त्यो कति त्यहाँ एप्लिकेबल छ छैन त्यो त स्क्रुटिनाइज गर्ने कुरो हो। एटलिस्ट त्यो हाजार्ड कलेक्सन, डेटा कलेक्सन, हाम्रो र डेटा कलेक्सन भन्छ नि स्ट्याटिस्टिक्समा, त्यो डेटालाई कलेक्ट गरेर पछि प्रोसेसिङ गरेर अल्टिमेटली त्यो रिस्कलाई मिनिमाइज गर्ने हो कि भने तपाईँ पनि कस्टोडियन हो क्या। जेनरल पिपल जो हुनुहुन्छ उहाँ पनि कस्टोडियन हो क्या सेफ्टीको चाहिँ, हामी मात्र होइन भनौँ न, इम्प्लोइ मात्र होइन।
तपाईँको यो 7.5 वर्षमा तपाईँले त्यस्तो एकदम इमर्जेन्सी टेक्निकल सिचुएसन जस्तो पनि फेस गर्नु परेको छ?
त्यो त यस्तो हामी इन्स्ट्यान्टली नै, जस्तो के हुन्छ भने इन्स्ट्यान्टली काहीँ घटना घट्यो भने पनि हामीले त्यसलाई चाँडो रिकभर ल्याइसक्नुपर्छ कि होइन। त्यो घटना भएको छ सर, भएको छ, डिफ्रेन्ट डोमेस्टिक एयरपोर्टमा पनि भएको छ। तर हामीले चाहिँ के हुन्छ भने त्यो त्यसैको लागि हाम्रो प्रिभेन्टिभ मेन्टेनेन्स सेड्युल हुन्छ कि सुरुमै त्यो हाम्रो सेफ्टीमा चाहिँ के भन्छ भने त्यो रिएक्टिभ अप्रोच भन्दा पनि प्रोएक्टिभ एप्रोच हुनु पऱ्यो कि। तपाईँलाई त्यो आकलन त गर्न सक्नु पऱ्यो नि त, यो चान्सेस छ है भनेपछि। जस्तो अघि मैले भने नि एउटा लाइट दुईवटा लाइट फेलियर हुँदैमा चाहिँ त्यो स्टपै गर्नुपर्छ भन्ने हुँदैन होइन। त्यसको जस्तै हाम्रो उसमा यति पर्सेन्ट लाइट चाहिँ सर्भिसेबिलिटी हुनुपर्छ भन्ने छ होइन, त्यो सर्भिसेबिलिटी मेन्टेन गरेकै हुन्छ। तर कहिलेकाहीँ इमर्जेन्सी आयो अरे, इमर्जेन्सी आयो हुँदाखेरि के हुन्छ भने हाम्रो मोनिटरिङ सिस्टम पनि छ कि, मोनिटरिङ र कन्ट्रोल सिस्टम दुइटै हो। जस्तै लाइटहरू कुनमा के फल्ट आयो, ओपन सर्किट फल्ट आयो कि सर्ट सर्किट फल्ट आयो कि या अरू कुनै फल्ट आयो कि, हाम्रो त्यो कन्सट्यान्ट करेन्ट रेगुलेटर भन्ने हुन्छ, त्यहाँ डिस्प्ले हुन्छ कि, एउटा डिस्प्ले त्यहाँ हुन्छ, एउटा हाम्रो मेन्टेनेन्स पर्सनलको मा पनि त्यो ह्युमन मेसिन इन्टरफेस त्यो राखिदिएको हुन्छ, त्यहाँ उसलाई थाहा हुन्छ कि। र त्यो थाहा भइसकेपछि टाइमली नै अहिलेसम्म मेरो एक्सपिरियन्समा चाहिँ त्यो रिकभर गरेको मिनिमम त्यो डाउन टाइम चाहिँ एकदमै मिनिममै भएको छ अहिलेसम्म चाहिँ। हुन त आजको भोलि नै हुन्छ, अहिले नै हुन्छ, तर दुईवटा जस्तै सिस्टम चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ तपाईँको म्यानुअली पनि जस्तै हाम्रो स्टाफहरू day in day out होइन त्यहाँ बस्नु भएको हुन्छ। जस्तै टावरहरूबाट कम्युनिकेसन हुन सकेन, त्यो पनि फेलियर हो नि त। पावर फेलियर हुनसक्छ, कम्युनिकेसन फेलियर हुनसक्छ होइन, या मेन पावर सिस्टमकै फेलियर हुनसक्छ। हाम्रो साथीहरू चाहिँ स्ट्यान्ड बाई नै बस्नुहुन्छ कि, जो कम्युनिकेसन कुनै वेमा गरेर त्यो म्यानुअली नै त्यो सिस्टम चलाउने र अन अफ गर्ने पनि हुनुहुन्छ क्या। त्यही भएर हामी स्ट्यान्ड बाई नै बस्छौँ। र कुनै बेलामा एकदमै अब एकदमै त्यो टेम्पोररी सटडाउन भयो भने चाहिँ त्यो सटडाउन पिरियडभित्रमा चाहिँ रिकभर गरेर फेरि सुचारू गरेकै अवस्था छ मेरो एक्सपिरियन्समा।
प्लेन आइरहेछ, अब ल्यान्डिङ हुन खोजिरहेछ, यता ढ्याक्कै युपिएसले पनि काम गरेन, कुनै के भयो।
जेनेरेटर चलाउनु पऱ्यो सर, त्यो हुने छाँटकाँट हुने बित्तिकै।
त्यस्तो भयो?
जेनेरेटर भएको छ नि सर, जस्तै लाइट मेन्टेनेन्स गर्नु पऱ्यो, टाइम लाग्ने भयो। जहाज फाइनल अप्रोचमा छ भनौँ, 10 मिनट्समा आउँदैछ भने चाहिँ त्यो अरू सबै बन्द गरेर बरु यता अघि भन्यो नि, प्यासेन्जरकोमा एसी नचले नि भयो, पङ्खा नचले नि भयो, त्यो चाहिँ रोकिनु हुन्न भनेपछि जेनेरेटरले त्यसलाई सप्लाई दिएर अगाडि नै 15 मिनटमै अगाडि नै सप्लाई दिएर त्यो भएको अवस्था त्यो एयरक्राफ्टभित्र प्यासेन्जर जो बस्नु भएको छ, उहाँलाई त्यो फिल पनि हुँदैन।
त्यही लेभलमा बसियो।
हाम्रो ब्याकरुम स्टाफहरूले चाहिँ त्यो डे इन डे आउटै काम गर्नुहुन्छ क्या। त्यो रेगुलर हाम्रो त्यो स्ट्यान्ड बाई नै हुन्छ अपरेसनमा। I think एभिएसनमा मात्र होइन, सबै अपरेसन सर्भिसेसहरूमा त्यो हुन्छ जस्तो लाग्छ।
त्यस्तो खालको आइपरिहाल्छ, होइन?
हजुर।
अनि कुन बेला चाहिँ एकदम स्ट्रेसफुल चाहिँ कति बेला हुन्छ त नि तपाईँको जब चाहिँ?
स्ट्रेसफुल त कन्टिन्युस मेन्टेनेन्स, अघि भनेकै कुरा हो कि एकछिन टेम्पोररी डाउन हुने बित्तिकै अब सबै च्यानललाई हामीले त ट्रिगर गर्नु पऱ्यो नि त। अब आफै अब यहाँ बसेर सबैतिर जान त सकिँदैन। थ्रु अब कन्टिन्युस अब हाम्रो कन्ट्याक्टमा पनि बस्नु पऱ्यो, अब यहाँबाट इन्स्ट्रक्सन पनि दिनु पऱ्यो। अब अहिले त भिजुअली पनि कति कुरा हामीले फल्टहरू अब मेन्टेन गर्न सक्छौँ जस्तो लाग्छ, होइन? स्ट्रेस चाहिँ हुने नै भयो, तर त्यसलाई पोजिटिभ स्ट्रेस भनौँ न। काम सकेपछि त खुसी भइन्छ।
काममा सुपर तनावै हुन्छ नि कहिलेकाहीँ त। त्यो चाहिँ यस्तै केही फल्टहरू आयो?
फल्ट आउने बित्तिकै तनाव चाहिँ हुने नै भयो, होइन? किनभने त धेरै अब भनौँ न।
छिटो सल्भ भयो भने लेभल अफ तनाव कम हुने भयो।
लेभल अफ स्ट्रेस चाहिँ कम, तल माथि मात्रै कुरो भयो, होइन? तर कार्य लगभग फल्ट पत्ता लागेर त्यसलाई रिकभर गरिसकेपछिको त्यो स्ट्रेसलाई चाहिँ पोजिटिभ स्ट्रेसकै लिनुमा अब लिनु पऱ्यो।
भनेपछि प्राइमेरी पावर सप्लाई विद्युत प्राधिकरण, त्यसपछि त्यसमा केही भयो युपिएस, त्यसमा केही भयो हामीसँग स्ट्यान्ड बाई चाहिँ जेनेरेटर हुन्छ।
जेनेरेटर पनि। रिडन्डेन्सी सप्लाई चाहिँ मेन्टेन गर्नै पर्छ स्ट्यान्डर्ड अनुसार पनि। जस्तै प्राइमरी सप्लाई हाम्रो एनइएको सप्लाई पनि यदि तपाईँको यो एरोड्रोम, होइन, यदि लार्जर एयरपोर्ट, होइन, मेजर एयरपोर्टहरूमा चाहिँ एटलिस्ट दुईवटा फिडर राख भन्छ क्या उसले चाहिँ, बाहिरबाट आउने पनि। जस्तै हाम्रो टिआईमा हेर्नुहुन्छ भने पनि एउटा चाबेलबाट छ, एउटा बानेश्वरबाट छ क्या। त्यो नै त्यसमै रिडन्डेन्सी हुन्छ, भित्र आइसकेपछि पनि रिडन्डेन्सी हुन्छ। त्यो भएर हाम्रो त्यही त डिग्री अफ रिलायबिलिटी र इन्टिग्रिटीलाई कसरी बढाउन सकिन्छ भन्ने कुरा लेखेकै छ। त्यसलाई कार्यान्वयन गर्ने जिम्मा चाहिँ अब हाम्रो हो क्या।
अब हामी अलिकति नेपालकोमा पनि जाउँ न। नेपाल नै हुन त हामी को बारेमै कुरा गरिरहेछौँ, अझै पनि फोकस गर्दाखेरि चाहिँ हाम्रो जियोग्राफीको च्यालेन्जेसको कारणले गर्दा हामीले बनाउने इन्फ्रास्ट्रक्चरहरू त्यही अनुसारको बनाउनु पर्ने हुन्छ। अनि कति त पहाडमै ठोकिएर पनि चाहिँ प्लेनहरू खस्ने अथवा एयरपोर्टहरूको त्यो इलिभेसन नमिलेको कारणले गर्दा, के के नमिल्या नमिल्या कारणले गर्दा चाहिँ एक्सिडेन्टहरू हुने भन्ने चाहिँ सुनिन्छ समाचारमा, होइन? हामीलाई पनि त्यो हो कि हो कि जस्तो लाग्छ नि त। तपाईँको विचारमा हाम्रा डोमेस्टिक एयरपोर्टहरू कतिका सेफहरू छन्?
हो, स्ट्यान्डर्ड वाइज चाहिँ अघि नै भने, होइन, स्ट्यान्डर्ड फलो गरेकै हुन्छ। अब safety, certain level of acceptable level of safety performance, अघि पनि भने, हामीले हरेक कुरा गर्दा, हरेक निर्माण कार्य गर्दाखेरि सेफ्टी म्यानेजमेन्ट सिस्टम, होइन, हाम्रो छुट्टै हुन्छ कि। जस्तै एरोड्रोम अडिट हुन्छ, सेफ्टी अडिट छुट्टै हुन्छ कि। सेफ्टी अडिट पनि त्यो सर्टेन टोलरेबल रिजनभित्रमा आएन भने त्यो सुचारू त्यतिकै गर्न पाइँदैन कि। त्यसलाई उसले करेक्टिभ एक्सन प्लानहरू पनि पठाउँछ, होइन? त्यो प्लान इम्प्लिमेन्ट गर्न उसले के के गरेको छ अपरेटरले, त्यो विमानस्थलले, त्यो सबै उसले एक्सेप्टेबल भइसकेपछि मात्रै त्यो सुचारू गर्ने हो, होइन? अब सरले भनेको चाहिँ डोमेस्टिक एयरपोर्ट त्यो हिसाबले चाहिँ सेफै छ सर, होइन? अब एक्सिडेन्ट इन्सिडेन्ट भनेको कुरो चाहिँ अब त्यो भइपरि आउने कुरो पनि भयो। जस्तै हाम्रोमा चाहिँ जोग्राफिकल च्यालेन्जेसको कुरा गर्नुभयो सरले अघि, होइन? हाम्रोमा चाहिँ के हुन्छ भने एउटा नेसनल एभिएसन सेफ्टी प्लानमा, होइन, यो अकरेन्सको क्याटेगोरी छ कि। त्यसमा चाहिँ अब सरले भनेको केस चाहिँ कहाँ पर्छ भने सिफिट भन्छ, कन्ट्रोल फ्लाइट इन्टु टेरेन। त्यसमा अघि रनवे बाहिर जाने पनि केस छ, रनवे इन्कर्सन एक्सकर्सनहरू छ। त्यो चाहिँ सिफिट चाहिँ बेसी नै छ अहिलेसम्म। तपाईँले उसमा हेर्नुभयो भने पनि, के अरे, मन्त्रालयको वेबसाइटमा सरले त्यही रिफर गर्नुभयो जस्तो लाग्छ मलाई, होइन? हो, सिफिटको चाहिँ अब जोग्राफिकल च्यालेन्जेस चाहिँ छ।
जोग्राफिकल च्यालेन्जेस, अब वेदर भेरिएबिलिटी होइन, अब टेरेनहरू त्यस्तै छ होइन, त्यही भएर त्यसको जोखिम चाहिँ छ नै भन्नुपर्छ।
अब हामीले यो अनुभवकै आधारमा भन्ने नै भयो, यो आधारमा चाहिँ इम्प्रुभ गर्न सकिने अथवा कुनै टेक्नोलोजी चाहिँ ल्याउन सकिने अथवा हाम्रो सिस्टममै इम्प्रुभ गर्न सकिने चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
टेक्नोलोजिकल त अझै पनि हामी अलिकति ग्लोबल एभिएसन भन्दाखेरि अलिकति म्याचअप गर्नलाई चाहिँ अब नयाँ, जस्तै अघि मैले इन्स्ट्रुमेन्ट फ्लाइट प्रोसिडियरको कुरा गरेँ होइन, हाम्रो यता चाहिँ इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमहरू जडान छ।
इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम भने चाहिँ त्यो इन्स्ट्रुमेन्टले त्यो प्लेनलाई आफै ट्र्याक गर्छ?
त्यसमा चाहिँ यस्तो छ कि सर, त्यो इन्स्ट्रुमेन्टमा पनि रनवे क्याटेगोरी एउटा के हुन्छ भने इन्स्ट्रुमेन्ट र नन इन्स्ट्रुमेन्ट होइन। नन इन्स्ट्रुमेन्टमा कुनै इन्स्ट्रुमेन्ट पनि भएन गाइडेन्स गर्न त, ल्याटरल र भर्टिकल होइन। तपाईँको इन्स्ट्रुमेन्टमा आउँदाखेरि चाहिँ एउटा प्रिसिजन भन्छ, एउटा नन प्रिसिजन भन्छ कि। नन प्रिसिजनले चाहिँ हरिजेन्टल गाइडेन्स दिने भयो, भर्टिकल गाइडेन्स दिएन।
माने यो यति टाढा छ भनेर भन्छ कि के? कि उसले नै ट्र्याक गरिदिन्छ?
हरिजेन्टल गाइडेन्स भनेपछि रनवे सेन्टर लाइनलाई दायाँ बायाँ होइन। भर्टिकल गाइडेन्सको लागि चाहिँ हाम्रो भिजुअली चाहिँ छ, इलेक्ट्रोनिकली त्यसले प्रिसाइजली भएन होइन। तर हरिजेन्टल र भर्टिकल गाइडेन्सलाई हुने इन्स्ट्रुमेन्ट पनि भैरवामा इन्स्टल छ क्या, पोखरामा। हो, त्यो एउटा चाहिँ सबैतिर राख्न सकियो भने, तर प्रोभाइडेड त्यो जहाजमा पनि त्यो इन्स्ट्रुमेन्ट युज हुन सक्ने क्यापेबिलिटी चाहिँ हुन पऱ्यो।
भनेको त्यो इन्स्ट्रुमेन्टले जहाजलाई समाचार पठाउँछ, जहाजले समाचार लेनादेना गर्छ, त्यो अनुसार ट्र्याकमा हिँड्छ, पाइलटलाई पनि उसले रिकमेन्ड गर्छ, तँ अलि यता घुमा केही गर भन्छ।
हो, ट्र्याकमा। सजिलो भयो, हजुर।
होइन, हामीले चाहिँ 360 क्यामेरामा गाडी कुदाउँदाखेरि अब तपाईँ नजिक हुनुहुन्छ, यतातिर बाइक आउन आँट्यो, ठोकिन आँट्यो भने जस्तै त होला।
हो, तर टेक्नोलोजिकल एडभान्समेन्टको कुरा गर्दा चाहिँ मैले अहिले पनि तपाईँ अघि ह्युमन फ्याक्टरको कुरा गरेको थिएँ कि मैले होइन। ह्युमन फ्याक्टर तपाईँको टेक्नोलोजीले दिने जुन छ नि, उसले त इन्फर्मेसन दिने भयो नि। जस्तो हामीले एआईको कुरा गर्छौँ होइन, अब अहिले च्याट जिपिटी भनौँ होइन, उसले त एउटा सर्टेन प्रिसेड्युल इन्फर्मेसन दिने भयो नि त होइन। अब त्यो इन्फर्मेसन प्रोसेसिङ गर्ने त्यो ह्युमन इन्टेलिजेन्सलाई चाहिँ I think टेक्नोलोजीले अझै पनि रिप्लेसमेन्ट गर्न सक्दैन कि। अल्टिमेटली डिसिसन मेकिङ तपाईँको यसमा ठ्याक्कै कुरा गर्दाखेरि I think यो ठ्याक्क प्रसङ्ग आइहाल्यो। एउटा यो सल्ली भन्ने मुभी छ क्या, सल्ली सलेनबर्गर, त्यो रियल लाइफ इन्सिडेन्ट, यो हडसन रिभरमा भएको। त्यहाँ चाहिँ इन्सिडेन्ट हुँदा हुँदै त्यो उसले पानीमा क्र्यास गराउँछ, प्यासेन्जरहरू सबै सेफ हुन्छन् कि। त्यसको मुभी पनि छ एउटा सल्ली भन्ने।
सल्ली,
SULLY। अनि उसले चाहिँ लास्टमा डिफेन्समा के भन्छ भने the simulation, जस्तो सिमुलेसनमा उसले फेस गरेको कन्डिसन राखेर जसले इन्भेस्टिगेसन गर्दै हुन्छ नि, उसले चाहिँ के भन्छ भने तपाईँले फेस गरेको सिचुएसन हामीले सिमुलेट गऱ्यौँ, तपाईँले त्यो के अरे एयरपोर्टतिर तपाईँले डाइभर्ट गर्नुपर्ने सर्टेन ब्याङ्क एङ्गलमा भन्छ। उसले चाहिँ एटलिस्ट ह्युमन फ्याक्टर त्यत्रो सिमुलेसन गर्दा पनि ह्युमन फ्याक्टर चाहिँ तिमीले कन्सिडर गरेनौ भन्छ क्या फाइनल डिफेन्समा चाहिँ। किनभने अब त्यो हाइटमा दुइटा इन्जिन गएको हुन्छ क्या, बर्ड स्ट्राइक भएको हुन्छ, दुइटा इन्जिन गएको हुन्छ, त्यो हाइटमा यो इन्सिडेन्ट हुँदैछ भने त मान्छेलाई थाहा हुँदैन नि त। अनि सिमुलेसनमा त पहिल्यै थाहा हुन्छ नि त यति हाइटमा यति भइसकेपछि त्यो डाटा प्रोसेसिङ, माइन्डको डाटा प्रोसेसिङ, त्यसपछि डिसिजन पुग्नु त ह्युमन फ्याक्टर चाहियो नि त। टेक्नोलोजीमा त सेटअप गरिदिइहाल्नु होला, तर हो त्यो ह्युमन फ्याक्टरको कुरा चाहिँ उसले डिफेन्समा राख्छ कि। त्यो इन्ट्रेस्टिङै मुभी छ।
ए ल, त्यो हेर्नुपर्ने रहेछ। जो चाहिँ एउटा यस्तै खालको मुभी चाहिँ अलि, तर त्यो चाहिँ रियल दुःखको कुरा त कास्ट अवे भन्ने चाहिँ प्लेन क्र्यास भएर चाहिँ गएर बसेको चाहिँ।
ल, एउटा कमन दुइटामा चाहिँ हिरो चाहिँ टम ह्याङ्क्सै हो दुइटै।
ए, दुइटै हो। त्यो चाहिँ मैले एकदमै रमाइलो लागेर Real life incident जस्तो भयो।
यो चाहिँ real life incident.
जे होस् त्यसमा पनि केस त
हो, आइल्यान्डमा गएर बस्छ होइन,
बस्छ अनि त्यहाँदेखि कसरी जिन्दगी कसरी चलाउँछ भन्ने थियो। अब हामीले अघि पनि भन्यौँ, अडिटका, रेगुलेसनका र स्ट्यान्डर्ड फलो गर्ने कुरा चाहिँ हामी सधैँ पनि फलो गरिरहेका हुन्छौँ र त्यो अनुसार हाम्रो चलि पनि राखेको हुन्छ होइन। अब यसमा कुनै पनि आइकाउका प्रतिनिधिहरू आएर पनि त हेर्ने हुन्छ होला?
हेर्नुहुन्छ। जस्तै हाम्रो लास्ट अडिट होइन 2022मा भएको थियो कि। 2022मा आइकाओले चाहिँ यहाँ जस्तै यहाँ पनि हामी अडिट गर्छौँ। यहाँको अडिट यहाँको अडिटरलाई आइकाओले अडिट गर्छ, होइन?
इन्टरनल भयो त।
उसले चाहिँ अडिट गर्ने चाहिँ आठवटा विधा छ। त्यसमा हामीलाई छुने भनेको चाहिँ एरोड्रोम एन्ड ग्राउन्ड एड्स छ क्या। हो, त्योमा चाहिँ त्यो एनेक्स 14 र एनेक्स 19 अनुसार तिमीले कति परिपालना गरेको छौ, त्यो उसले प्रोसिडियरदेखि लिएर सबै हेर्छ क्या, अनसाइट इन्सपेक्सनदेखि लिएर, होइन? एउटा कुनै रिफरेन्स एयरपोर्ट हामीले चाहिँ जुन मानेको छौँ, त्यसलाई हेरेर उसले पनि अडिट गर्छ। आइकाओको अडिटमा चाहिँ हाम्रो त्यतिखेरको अडिटमा चाहिँ ग्लोबल एभरेज अराउन्ड 67 कति थियो, त्योभन्दा माथि नै थियो कि हाम्रो अडिट गर्दा। 2022को कुरो भयो। अब नेक्स्ट अडिटमा चाहिँ हामीले पनि अब त्यो अनुसारको प्रिपेरेसन चाहिँ गर्नै पऱ्यो, किनभने अब आजको भोलि चेन्ज हुने कुरा हो, टेक्नोलोजीदेखि लिएर सबै कुरा, होइन? डाइनामिक्स त चेन्ज हुन्छ नि त। अब उता त्यतिखेर कम्प्लायन्स बेस्ड सर्भिलेन्स भनेको यस नो, यस नो गरेको छ भने अहिले चाहिँ अब रिस्क बेस्ड सर्भिलेन्स क्या। तपाईँले कम्प्लाई गर्नुभएको, तर टु which degree तपाईँले कम्प्लाई गर्नुभएको छ, होइन? त्यो पनि अबको एडिसनमा सायद आउँछ होला। त्यो अनुसार हामी पनि आफू पनि आफूलाई अपडेट गर्दै जानु पऱ्यो कि। त्यही भएर मैले भने नि अघि पनि, इलेक्ट्रिकल इन्जिनियर भएर छिर्यो, इलेक्ट्रिकल इन्जिनियर मात्र सीमित हुनु भएन क्या। तपाईँ सेफ्टी म्यानेजर पनि हो, तपाईँ इन्जिनियर पनि हो, एक टाइममा तपाईँ म्यानेजर पनि हो, तपाईँको अन्डरमा स्टाफहरू हुन्छन्। अब इन्जिनियर भएपछि फाइनेन्सका पनि कुरा बुझ्नु पऱ्यो अलिअलि, होइन? तपाईँ त्यो होल प्याकेजको रूपमा चाहिँ आफूलाई चाहिँ अब कति कम्पिटेन्ट बनाउने चाहिँ त्यो फेरि आफ्नै कुरो हो।
त्यही अनुसारको माथि जानिन्छ। बनाइँदैन भने जाइँदैन।
अनि माथि नगए पनि आफूलाई इनर सेल्फ बिलिफ, कन्फिडेन्स त हुन्छ नि त।
माथि तपाईँ म्यानेजर हुनलाई अथवा हुन त तब न तपाईँले अरूलाई पनि त हुने भयो, अथवा फाइनेन्सियल डिसिजन गर्ने ठाउँमा पुग्ने भने त झन् हायर लेभलमा पुग्नु पऱ्यो, होइन? त्यो चाहिँ अब तपाईँको चाहिँ जुनै पनि मान्छे फ्री छ क्या, ऊ जे पनि बन्न सक्छ, होइन? त्यो त हामीले हेरिरहेछौँ त, नेपालमा कति कम उमेरमा प्रधानमन्त्री बन्न सकिने रहेछ भन्ने उदाहरण आइसक्यो भनेपछि त सजिलो छ त।
हजुर।
बन्न चाहिँ चाहनु पर्यो। अब हामीले यो कन्भर्सेसन लामै गऱ्यौँ, खुसी पनि लाग्यो। हामीले इन्जिनियरको जर्नी तय गर्दै गर्दाखेरि अहिले तपाईँ डेपुटी म्यानेजरको रोलमा त्यहाँ हुनुहुन्छ। डिफ्रेन्ट ट्रेनिङहरूको लागि विदेश पनि जानु पर्यो?
गएको छु।
कहाँ कहाँ जानुभयो त?
म सिङ्गापुर गएको छु, बेल्जियम गएको छु। त्यही यहाँ पनि हाम्रो जस्तै विदेशै पनि जानु पर्दैन कि, हाम्रो सिभिल एभिएसन एकाडेमी पनि छ, त्यहाँ पनि ट्रेनिङ हुन्छ, सर्टेन लेभल अफ ट्रेनिङ चाहिँ त्यहाँ पनि हुन्छ, होइन? अनि जस्तै मैले यही कुरा फेरि अलिकति उसमा जोडेँ, जस्तै बाहिर जाँदाखेरि मैले भने नि, जस्तै आइकाओ एनेक्स 14मा म सिभिल इलेक्ट्रिकल इन्जिनियर भए पनि त्यहाँ सबैको इन्जिनियरिङ स्ट्रिमको एउटैमा हुने हो कि ट्रेनिङ चाहिँ। त्यहाँ सिभिल पनि हुन्छ, इलेक्ट्रिकल पनि हुन्छ, फायरका पनि हुन्छन्, फायर रेस्क्यु, फायर फाइटिङ हाम्रो स्टाफहरू हुनुहुन्छ। अझ हामीलाई पढाउने मान्छे पनि जुन स्ट्रिमको पनि हुन सक्नुहुन्छ कि, म सिभिल पनि हुन सक्नुहुन्छ, फायरकोले पनि पढाउन सक्नुहुन्छ। हामीलाई, मलाई पढाउनु चाहिँ पाइलटले पढायो कि, पाइलटको पर्सपेक्टिभबाट कि। पाइलटले, तपाईँ आफै विचार गर्नु न, तपाईँ सिभिल इन्जिनियर पढ्नुभयो, होइन? पाइलटले सिभिल इन्जिनियरिङको स्ट्यान्डर्ड्स रिक्वायरमेन्ट्स पनि यस्तो हुनुपर्छ, इलेक्ट्रिकलको यस्तो हुनुपर्छ, फायरको यस्तो हुनुपर्छ, वाइल्ड लाइफ म्यानेजमेन्ट यसरी गर्नुपर्छ भनेर पाइलटको आईबाट हामीले पढायो कि। भनेपछि आफूलाई त्यो लेभलको इन्ट्री गर्दा इलेक्ट्रिकल इन्जिनियरिङमै रूपमा ओके, तर अलिकति चाहिँ गर्दै जानुपर्छ।
डेभलप
त्यो स्कोप चाहिँ एटलिस्ट अर्गनाइजेसनले दिन्छ जस्तो लाग्छ मलाई।
तपाईँ त बेस्ट इम्प्लोइ अवार्ड पनि पाउनुभएको रहेछ।
हो, लास्ट इयर चाहिँ त्यो भएको थियो।
त्यो चाहिँ के कसरी हुन्छ त्यसमा सेलेक्सन?
त्यसमा चाहिँ बोर्डबाट हुने हो, होइन, प्राधिकरणको बोर्डबाट। त्यसमा चाहिँ किन पाएको भन्दा पनि, त्यसमा किन पाएको भन्दा चाहिँ जस्तै त्यो कार्यक्रम वाइल्ड लाइफ रिलेटेड कार्यक्रम थियो क्या, पोखरामा भएको। म electrical engineer, wild life related कार्यक्रममा म मात्र होइन, त्यहाँ टिम हुनुहुन्थ्यो, होइन, अहिलेकै नेतृत्व पनि त्यसको ग्रुपको चेयरम्यान हुनुहुन्थ्यो। अनि त्यो कार्यक्रम चाहिँ इन्टरनेसनल प्रोग्राम हाम्रो पोखरामा भएको, त्यसको सेभेन्थ मिटिङ र वर्कसप, त्यसको अर्को नेक्स्ट मिटिङ सायद यही हप्ता छ। हो, त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्न, प्रभावकारी रूपमा सञ्चालन गरेको हिसाबले पाएको हो कि। इलेक्ट्रिकल इन्जिनियरले तपाईँको भने wild life hazard management program सञ्चालन गरेको केस हो क्या त्यो चाहिँ। त्यहाँ म मात्र छैन क्या, फेरि हाम्रो एटिसी, हाम्रो एयर ट्राफिक कन्ट्रोलरहरूदेखि लिएर अरू सिभिल इन्जिनियरदेखि लिएर सबैको टिम हो क्या त्यो। त्यही भएर Civil Aviation Authority of Nepal चाहिँ एउटा मल्टिडिसिप्लिनरी अर्गनाइजेसन हो कि। तपाईँ आफू एउटा स्ट्रिममा मात्रै चाहिँ सीमित गर्दाखेरि चाहिँ अलिकति, होइन, त्यो रियली ऊ हुँदैन कि पछि भनौँ आफ्नो कम्पिटेन्सी चाहिँ त्यही हिसाबले डेभलप गर्दै जानु पऱ्यो भन्ने कुरो हो।
कति हुनुहुन्छ सिभिल एभिएसनमा?
एक्चुअल त 1200 होला है चाहन्छु, मलाई ठ्याक्क एक्ज्याक्ट नम्बर चाहिँ मलाई थाहा भएन।
इम्प्लोइहरू? भनेपछि त हामी धेरैको लागि त्यो चाहिँ जब अपर्च्युनिटी छ, होइन?
जब अपर्च्युनिटी चाहिँ छ। हजुर।
हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ। अब यसलाई हामीले यो इन्जिनियरको कथा भन्ने प्रोग्राम चाहिँ इन्जिनियरहरूसँगै कन्भर्सेसन गर्ने, सबैको छुट्टा छुट्टै हुन्छ फेरि। होइन, तपाईँको जस्तै इलेक्ट्रिकलबाट एभिएसनमा गएको एउटा यात्रा छ भन्ने जस्तै अरूको छुट्टै हुन्छ। अनि हामी इन्जिनियरसँग मात्रै कुरा गर्ने अनि उहाँहरूकै लर्निङबाट, अनुभवबाट सिक्ने भन्ने हामीले यो प्लेटफर्म बनाएका हौँ। तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद। अब आउने फ्युचरमा पढ्दै गरेका इन्जिनियरहरू अथवा कोही +2 पढ्दै गरेका साथीहरू जसलाई भविष्यमा इन्जिनियर हुनुपर्ने छ, उनीहरूलाई तपाईँले के भन्नुहुन्छ इन्जिनियरिङको यो होल पढाइदेखि लिएर? पढ्दैखेरि कति रमाइलो छ अथवा जब गर्दै कति रमाइलो छ अथवा काम गर्दै गर्दाखेरि कहाँसम्म जान सकिने रहेछ भन्ने कुरा चाहिँ एउटा कस्तो हुन्छ भने एउटा भर्खर पढ्दै गरेको मान्छेसँग त्यो भ्यू नै उसँग इगल I view हुँदैन कि, उसले त्यो वाइडर हेर्नै सक्दैन, होइन? हामीले भनिदिन पऱ्यो कि कति वाइडर छ यो, एउटा मान्छे कहाँसम्म जान सक्छ भनेर, अथवा तपाईँलाई अरूलाई के भन्न चाहनुहुन्छ भनेर इन्ड गरिदिनु पऱ्यो।
ए हुन्छ सर, सरले एकदमै त्यो इगल आईको कुरा गर्नुभयो, होइन? मैले फेरि जोडिहालेँ, हामी चाहिँ सेफ्टीमा काम गर्छौँ नि त। सेफ्टीमा काम गर्दा पनि त्यो टनल भिजन चाहिँ हुनु भएन भन्छ क्या एकदमै, होइन? टनल भिजन हुनु भने आफ्नो पर्सपेक्टिभलाई अलिकति वाइड गर्नु पऱ्यो, होइन? वाइड गर्नु पऱ्यो भनिसकेपछि धेरै कुरा सिकिङ, होइन, सिक्नलाई तपाईँलाई अपर्च्युनिटी हुन्छ। अब भर्खर +2 गरिसकेको भाइ बहिनीहरू जति हुनुहुन्छ, इन्जिनियरिङ एटलिस्ट ब्याचलर, होइन, ब्याचलर लेभल अफ इन्जिनियरिङमा चाहिँ बाहिर गएर, होइन, त्यस्तो आवश्यकता छ जस्तो लाग्दैन। हाम्रोमै आफ्नो I think different avenues छ कि अहिले धेरै कलेजहरू छ, होइन, युनिभर्सिटी पनि छ हाम्रो, त्यहाँ राम्रै पढाइ हुन्छ जस्तो लाग्छ। म पनि बेला बखत हाम्रो यो पार्ट टाइम पढाउँछु कि कहिलेकाहीँ, अनि स्टुडेन्टहरूसँग इन्टरेक्सन हुन्छ। They are well advanced के। हामी जुन फेजमा पढाएको थियौँ, अब अहिले त भनौँ न एआईको पनि कति प्रयोग गर्न सक्नुहुन्छ, होइन? त्यो अल्टिमेटली चाहिँ तपाईँमा भर पर्छ। तर I think यो कलेज युनिभर्सिटिजहरूले चाहिँ राम्रै तपाईँलाई एम्बियन्सहरू, होइन, त्यो किसिमको पढ्नलाई चाहिँ अपर्च्युनिटी दिएको छ जस्तो लाग्छ। त्यही भएर इन्जिनियरिङ पढ्ने भाइ बहिनीहरूले चाहिँ आफ्नो बेस भनेको त म्याथमेटिक्स, फिजिक्स अलिकति स्ट्रङ हुनु पऱ्यो। किनभने मैले त्यो किनभने भन्दाखेरि त्यो फर्स्ट इयर सेकेन्ड इयरमा चाहिँ त्यो पहिलाकै कुरा अलिकति रिपिटेटिभ, मेबी अब कोर्स स्ट्रक्चरमा हामीले अलिकति ध्यान दिने हो कि, होइन, तर पहिलेकै रिपिटेटिभ एकदम म्याथको एक्स्ट्रा डराउँछन् कि प्रायः सुरुमै त्यो म्याथको, फिजिक्सको वर्कसपदेखि लिएर, होइन, त्यसलाई चाहिँ अलिकति परिमार्जन गर्ने, अलिकति रिल्याक्सेसन गराउने कि फर्स्ट सेकेन्ड
सेम चाहिँ नदिने भनेर अस्ति यता आइओईको सिलेबस चेन्ज गरेका झन् लफडा थपेछन्।
त्यो चाहिँ मलाई थाहा
आठवटा सब्जेक्ट बनाइदिएछन्, तनावमा मान्छेहरू फेलै फेल।
त्यो चाहिँ अब थाहा भएन। अलिकति रिल्याक्सेसन उसलाई पनि पढौँ पढौँ जस्तो चाहिँ हुनु पऱ्यो कि, जस्तै फर्स्ट इयर सेकेन्ड इयरमा ओहो यो त पहिले म्याथ यस्तो, यो पहिले पढेको जस्तो चाहिँ फिलिङ चाहिँ आउनु भएन कि, उसले जे इनर सेल्फबाट आउनु पऱ्यो कि, उसलाई मोटिभेट हुनु पऱ्यो कि म इन्जिनियरिङ मैले जुन पाथ चुज गरेँ त्यो चाहिँ it's the best one for me भनेर उसलाई चाहिँ त्यो इनर फिलिङबाटै आउनु पऱ्यो कि। एउटा चाहिँ त्यो भयो। अनि ब्याचलर सकिसकेपछि पनि हामीलाई अहिले त I think पोखरादेखि लिएर पोखरा, पूर्वाञ्चल सबै युनिभर्सिटीमा इलेक्ट्रिसिटी के अरे इलेक्ट्रिकलको मास्टर चाहिँ राखेकै छ क्या। मैले इलेक्ट्रिकलको भनेँ, होइन, तर इन्जिनियरिङ चाहिँ हाम्रोमै नेपालमै पढ्दा पनि एकदमै राम्रो छ। हाम्रो टिचरहरू पनि I think एकदमै, होइन, राम्रो हुनुहुन्छ। र बाहिरै जानु छ भने पनि बाहिर गए पनि केही भएन, बाहिर जानै हुँदैन भन्ने चाहिँ होइन, बाहिरको पढेर आउने अनि यहीँ आफूले पढेको कुराहरूलाई चाहिँ यहीँ त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ म प्रोत्साहन गर्न चाहन्छु भाइ बहिनीहरूलाई जो +2मा पढ्दै हुनुहुन्छ।
फ्युचर छ।
फ्युचर छ, एकदमै छ र भविष्य अझै सुनौलो छ जस्तो लाग्छ मलाई।
किन?
अब चेन्ज गभर्मेन्ट छ, होइन, गभर्मेन्टले अब इम्प्लोइमेन्टलाई पनि प्राथमिकतामा राखेको छ, होइन, त्यही कारणले सबै अब ओपन कम्पिटिसनबाट गराउने भएपछि अब सबैको इक्वली चान्स हुने भयो नि त।
Merit base.
Merit based recruitment.
पर्फर्मेन्सको आधारमा चाहिँ। अब अर्को कुरा पनि के आउन खोजिरहेछ अरे भने योचोटिको बजेट भाषणमा स्यालेरी बढ्ने भन्ने एउटा कुरा चाहिँ आएको छ, होइन? त्यो भनेको जब तपाईँको गभर्मेन्ट जब होल्डरहरूले स्यालेरी बढ्छ उहाँहरूको, तब प्राइभेटमा पनि त्यसको चाहिँ झिल्का आइहाल्छ। सबैतिर त्यो चाहिँ आउनुपर्छ होइन। एउटा कुरा त्यहाँ रह्यो। अर्को कुरा चाहिँ पर्फर्मेन्स बेसलाई चाहिँ अलि बढी फोकस गर्ने अथवा त्यसमा इन्सेन्टिभ हुनसक्छ कि कसरी हुनसक्छ, त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने मेकानिजम डेभलप गर्ने भन्ने सरकारले नै नीति लिएपछि त अरूले त त्यो गर्नु पऱ्यो नि त, होइन, सिक्नु पऱ्यो। त्यो भएर अब चाहिँ हामी अलिकति पोजिटिभ फेजमा गएका छौँ कि त्यो हिसाबमा, गभर्नेन्सको हिसाबमा भन्ने पनि लागेको छ। सरसँग लामो संवाद भयो, खुसी लाग्यो सर।
हजुर।
अब सारांशमा यसलाई चाहिँ हामीले फ्रुटफुल कन्भर्सेसन भन्नु पर्ला।
हुन्छ, हजुर सर। सरले पनि मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद sir.
Thank you, thank you.